नमस्कार, गुड इभिनिङ मरा क्षेत्र। प्रदेश नम्बर 1 लाई नै डिजिटलाइजेसन गर्ने उद्देश्यले शिक्षकहरूको क्षमता विकासका निमित्त आयोजित भरा क्षेत्र नगरपालिका र सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1 को संयुक्त आयोजनामा सञ्चालित आइसिटी सहजीकरण कार्यक्रमको आज 53औं दिनको कार्यशालामा उपस्थित हुनुहुने सम्पूर्ण सर म्यामहरूमा हार्दिक नमस्कार गर्दै आजको कक्षा सञ्चालन गर्ने अनुमति चाहन्छु। आज हामी विशेष गरेर आइइएमआईसँग सम्बन्धित छलफल गर्नेछौँ, आएका समस्याहरूको निराकरण गर्नेछौँ, हामीले गर्न सक्ने समस्याको समाधान गर्नेछौँ, हामीले गर्न नसक्ने समस्याको समाधान कहाँबाट हुन्छ भन्नेसँग सम्बन्धित कुराहरू पनि हामी जानकारीमा लिनेछौँ। आजको विषयवस्तु रहेको छ आइएमआइएस के हो, यसको बारेमा हामीले बुझ्नेछौँ। यो वेब बेस्ड सिस्टमको जानकारी, यसकोमा हुने अभ्यासहरू गर्नेछौँ। यो स्कुल लेभलको एक्सेल फाइल, पिएमटी, कक्षा 8 एक्जाम पनि यसबाट गर्न सकिने भएकोले गर्दा यो यसको टेम्प्लेट डाउनलोड अपलोड गर्ने तरिकाहरू के के छन् भन्ने कुरा हामी हेर्नेछौँ। अनि एक्सेल बेस सफ्टवेयर, यो स्कुल बेस एक्सेल सफ्टवेयरको यसलाई चलाउने कसरी, अपडेटहरू गर्ने कसरी भन्ने कुरा हामी गर्नेछौँ। यसमा देखिएका समस्याहरूका बारेमा छलफल गर्नेछौँ अनि विभिन्न प्रयोजनमा यसका डाटाहरू कसरी निकाल्ने भन्ने कुराहरू पनि हेर्नेछौँ। यी विषयमा आज र भोलिको कक्षा सञ्चालित हुनेछ। सर्वप्रथम इमिस के हो भन्ने विषयतिर लागौँ। यो आइइएमआइएस भन्छ, शिक्षा विभागले मिति 2071 2/23 को निर्णयअनुसार हरेक विद्यालयमा लागू गरिएको हो। एक्सेल बेसमा आधारित विद्यालय स्तर एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली भनेर भनिन्छ यसलाई। Integrated educational management information system भनेर भनिन्छ। यो औपचारिक रूपमा 71 साल 2/23 को निर्णय हो, तर यसको प्रयोग भने 70 सालदेखि नै भएको पाइन्छ। सबै क्षेत्रमा गरिसकेको थिएन 70 सालमा। आइएमआइएस विद्यालयले भरेका तथ्याङ्कहरू, जुन ओरिजिनल तथ्याङ्कहरू छन् त्यसलाई व्यवस्थित रूपमा अभिलेखीकरण गरी आवश्यकता अनुसार पुनः प्रयोग गर्न सक्ने गरी तयार गरिएको, सुधारिएको, परिमार्जन गरिएको प्रविधिमा आधारित एउटा सफ्टवेयर छ। यो चाहिँ खास गरेर के हो भने सर म्यामहरूले पहिले पहिले यो आइएमएस नआउन्जेलसम्म फ्लास रिपोर्ट भर्नु पर्थ्यो विद्यालयमा। फ्लास 1 र फ्लास 2 भर्ने गरिन्थ्यो। हो, यस्तै डिजिटल रूप हो खास गरेर यो चाहिँ, तर त्योभन्दा धेरै अभिलेखहरू, धेरै सूचनाहरू यसमा रहेका छन्। यस सम्बन्धी अभ्यास र छलफलको क्रममा अगाडि बढौँ। अब हामीले यसलाई एउटा वेबसाइटमा गएर आफ्नो विद्यालयको आइएमआइएस डाउनलोड गर्न सक्छौँ। यो अपलोड गर्ने निश्चित समयसम्म समय हुन्छ। यसको आधिकारिक समय भनेको चाहिँ पहिलो अपडेट गर्ने समय हुन्छ। भर्ना अभियान सञ्चालन भइसकेपछि जेठको पहिलो हप्तासम्ममा यो पहिलो चरणको अपडेट गरिसक्नुपर्ने हुन्छ। 11-12 को अलिक पछाडि मात्रै एडमिसन हुने हुँदा फेरि भदौमा हामी 11-12 को सहितको अपडेट फेरि पठाउँछौँ। त्यतिखेर थप आएका विद्यार्थीहरूको विवरण पनि यसमा अपडेट गरेर पठाउँछौँ। अनि त्यस बिचमा त्यस पछाडि भए गरेका गतिविधिहरू, फेरबदलहरू छन् भने त्यो पनि अपडेट गर्दै लैजानुपर्ने हुन्छ। त्यसरी गर्दै लैजानुपर्ने हुन्छ यो चाहिँ। अब यसमा के के गरिन्छ, कहाँबाट निकालिन्छ भन्ने कुरा नै हामी हेरौँ। गुगल क्रोम वा कुनै ब्राउजरमा वेबसाइट खोल्नुपर्ने हुन्छ। यसको वेबसाइट रहेको छ iemis.doe।
.gov.np यो वेबसाइट रहेको छ। यो वेबसाइटबाट चाहिँ हामीले इमिसलाई डाउनलोड र अपलोड गर्न सक्छौँ। यो वेबसाइट हामीले यो गुगल क्रोमको ब्राउजरमा यहाँ लगेर यो वेबसाइट हालिसकेपछि हामीलाई यो खालको इन्टरफेस खुल्छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको यो शिक्षा विभागको वेबसाइट हो। यसमा यो इमिस चलाउन तरिकासँग सम्बन्धित कुराहरू यो भिडियोमा राखिएको छ। हामीले यहीँबाट हेर्न पनि सक्छौँ। यो भिडियोमा कसरी इमिसलाई प्रयोग गर्ने भन्ने सन्दर्भमा टोटल भिडियो यहाँ राखिएको छ। यसलाई राम्रोसँग हेरेर यसलाई चलाउन सक्नेछौँ। यहाँनिर दुईवटा सेक्सन छ, एउटा लोकल लेभलले हेर्ने सेक्सन छ भने एउटा स्कुलले गर्नुपर्ने कुरा छन्। यो माथिको स्कुल आइडी र पासवर्ड भनेको ठाउँमा स्कुलले आफ्नो आइडी छ, विद्यालयको 9 अङ्कको आइडी हुन्छ स्कुलको आइडी, त्यो स्कुलको आइडी हाल्नुपर्ने हुन्छ र पालिकाले सबै विद्यालयहरूलाई पासवर्ड प्रोभाइड गरेको छ, त्यो पासवर्ड पनि त्यहाँनिर हाल्नुपर्ने हुन्छ, अनि मात्रै हामीले यसलाई डाउनलोड गर्न सक्छौँ। अब यसको लागि चाहिँ हामीले अनि यहाँ लोकल लेभलको सेक्सन छ, यहाँ लोकल लेभल स्टेक होल्डर लगइन भन्छ। यहाँ चाहिँ लोकल लेभल भनेको पालिकाले, गाउँपालिका नगरपालिकाले चाहिँ उसको छुट्टै आइडी हुन्छ, जिमेलबाट आइडी लगइन गरिएको हुन्छ, उसको आइडी र पासवर्ड हालेर पालिकाले यो त्यो पालिकाभित्रका सामुदायिक संस्थागत विद्यालयहरूको सम्पूर्ण विवरण ट्र्याक गरेर पालिकाले पालिकाको स्टेक होल्डरबाट छिरेर गइसकेपछि त्यहाँ ट्र्याक हुन्छ र अनि सम्पूर्ण विवरणहरू चाहिँ पालिकाले एकीकृत रूपले निकाल्न सक्छ। र विभागले पनि देशभरिको डाटाहरू यसैबाट तानेर निकाल्ने काम गर्छ, हेर्ने काम गर्छ, विद्यालयको विद्यार्थीको सङ्ख्या लगायत विद्यालयमा भए गरेका गतिविधिहरूको आकलन गर्ने काम गर्छ यसबाट। त्यसकारण यो चाहिँ एउटा महत्त्वपूर्ण डाटा सङ्कलनको माध्यम पनि हो। त्यसकारण यसमा चाहिँ हामीले विद्यालयका इन्फर्मेसनहरू, सही इन्फर्मेसन हामीले यहाँ प्रदान गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ स्कुल आइडी भनेको ठाउँमा चाहिँ हामीले आइडी हाल्ने, स्कुलको 9 अङ्कको आइडी हुन्छ। त्यस पछाडि पासवर्ड भनेको ठाउँमा स्कुललाई पालिकाले प्रोभाइड गरेको पासवर्ड हाल्नुपर्छ। त्यस पछाडि लगइन गरिसकेपछि अनि हाम्रो यो खालको इन्टरफेसमा हामी पुग्छौँ, यो इन्टरफेसमा पुग्छौँ। यो चाहिँ ट्र्याकिङको हामीले खोलिसके पछाडिको वेबसाइट हानीमा पासवर्ड र आइडी हालिसके पछाडि यो खालको इन्टरफेस हामीले पाउँछौँ। यहाँनिर चाहिँ धेरै कुराहरू छन्, dashboard, general report, generate report card, view Excel अनि एक्सपोर्ट एक्सल। एक्सपोर्ट एक्सलमा पिएमटी र क्लास 8 टेम्प्लेट भन्छ। यो चाहिँ पिएमटी भर्नुपर्ने हुन्छ, पिएमटी को बारेमा अहिले कुरा आउँछ। क्लास 8 चाहिँ पालिकाले आधारभूत तह उत्तीर्ण परीक्षा सञ्चालन गर्छ, त्यसको सम्पूर्ण काम ग्रेड सिट बनाउनेदेखि लिएर ग्रेड लेजर तयार गर्नेदेखि लिएर सबै काम यही ग्रेड ए टेम्प्लेट अथवा इमिसबाटै निकाल्न सकिन्छ, रिजल्टहरू निकाल्न सकिन्छ। यो बराह क्षेत्र नगरपालिकाले यसको प्र्याक्टिस गरेको छ कि छैन सर, तुलसी सर?
छ सर, हाम्रो 8 क्लासको एक्जाम इमिसबाटै गरेको सायद 2 वर्ष कि 3 वर्ष भयो।
हो, एकदम सजिलो गरी यो निकाल्न सकिन्छ, क्लास 8 टेम्प्लेट त्यहाँबाट निकाल्न सकिन्छ। अनि रिपोर्टहरू हेर्न सकिन्छ त्योसँग सम्बन्धित। स्कुलले आफ्नो पासवर्डहरू परिवर्तन गर्न सक्छ, पासवर्ड परिवर्तन गर्ने चेन्ज पासवर्डबाट हो। अनि पिएमटी अनलाइन फारम हामीले डाउनलोड गरेर विद्यार्थीलाई प्रदान गर्नुपर्ने हुन्छ, त्यो फारम पनि यहीँबाट प्राप्त हुन्छ। र हामीले विद्यालयको प्रोफाइलहरू चेक गर्ने, प्रोफाइलमा केही फेरबदलहरू छ भने, नपुगेको कुराहरू छ भने, गल्ती छ भने सच्याउने ठाउँ चाहिँ यो प्रोफाइल हो, प्रोफाइलमा गएर सच्याउन सकिन्छ। यति इन्फर्मेसनहरू हामी यहाँ पाउँछौँ।
अब यहाँनिर एक्सेल फाइल कसरी आउँछ त भन्दा आफ्नो विद्यालयको कोडबाट लगइन गरेर छिरिसकेपछि अनि हामी यहाँनिर पुग्छौँ भ्यू एक्सेल भन्ने ठाउँमा। यहाँ हेर्नुहोस् त, डेसबोर्ड जेनरल रिपोर्ट कार्ड छोडेर हामीले भ्यू एक्सेलमा गयौँ भने अनि यहाँ हामीलाई यहाँ स्टुडेन्ट ट्र्याकिङ डाउनलोड गर्न दिन्छ। यहाँ डाउनलोड भन्ने अप्सन छ, यसलाई डाउनलोडमा क्लिक गर्नुभयो भने यो इमेज डाउनलोड हुन्छ तपाईँको ल्यापटपमा। यसको सफ्टवेयर यहाँ आउँछ, एक्सेल बेस सफ्टवेयर छ यो यहाँ आउँछ। डाउनलोड भइसकेपछि अब तपाईँले यो खालको डाउनलोड फाइल चाहिँ यो हो, डाउनलोड फाइल चाहिँ यो हो। यो चाहिँ हाम्रो आइएमआइएस को इन्टरफेस हो। यसमै अब हामीले काम गर्नुपर्ने हुन्छ। यहाँनिर 8वटा बटन छन्, यही 8वटा बटनभित्र गएर चाहिँ हामीले यसको काम गर्नुपर्ने हुन्छ। के के काम गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्दै जाउँ स्टेप वाइज, अनि प्र्याक्टिस बेसमा जाउँला। अब पिएमटी डाउनलोड गर्न चाहिँ के गर्ने भन्दाखेरि यही पिएमटी भनेको ठाउँमा टेम्प्लेटमा जाने। पिएमटी टेम्प्लेट भनेको चाहिँ रिपोर्ट एक्सेल अन्तर्गत आउँछ। भ्यू एक्सेलमा जाने यहाँ छ माथि, अनि एक्सपर्ट एक्सेल छ। भ्यू एक्सेलमा गएपछि यति खालका अप्सनहरू आउँछन्। यी अप्सनहरूमा गएर अनि त्यो मध्ये हामीले पिएमटी टेम्प्लेटमा गयौँ भने के आउँछ, यो फर्म आउँछ, पिएमटी को यो फर्म आउँछ। यो फर्म चाहिँ हामीले विद्यार्थीलाई दिनुपर्ने हुन्छ। यो पिएमटी भनेको चाहिँ नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा विभाग, मानव स्रोत विकास केन्द्र र विद्यार्थी वित्तीय सहयोग क्षेत्र विकास कोषले कक्षा 8, कक्षा 10 र कक्षा 11 मा अध्ययनरत विद्यार्थीहरूको अनलाइन फारम भर्छ र यो अनलाइन चाहिँ यही स्टुडेन्ट ट्र्याकिङका आधारमा यहीँ अपलोड गर्नुपर्ने हुन्छ। र अब यसमा चाहिँ विशेष गरेर गरिब देनदार विद्यार्थीहरूले यसमा चाहिँ विशेष प्राथमिकताहरू पाउँछन्। यी सबै पारिवारिक इन्फर्मेसन, उसको घर परिवार, घरको बनोट, जग्गा जमिन, खानेपानीको अवस्था आदि जस्तो सम्पूर्ण कुराहरू यहाँ परिवार सङ्ख्या सबै विवरणहरू यहाँ भर्नुपर्छ। झन्डै 53वटा विवरण छन् यहाँ भर्नुपर्ने। एउटा विद्यार्थीको 53वटा विवरण भर्नुपर्छ र त्यसैका आधारमा उसले यो डिजिटल तरिकाले नै उसले अङ्क पाउँछ। त्यही अङ्कका आधारमा उसको छात्रवृत्तिको क्याटेगोरी छुट्टिन्छ, क्वान्टाइल भन्छ, क्विन्टाइल छुट्टिन्छ। त्यही नम्बरका आधारमा क्विन्टाइल छुट्टिने हो र अटोमेटिक जेनेरेट गर्छ यसले। त्यो ट्र्याकिङभित्रको पिएमटी अपलोड गर्ने गरिसकेपछि चाहिँ जेनेरेट गर्छ यसले, यो सफ्टवेयरले जेनेरेट गर्ने हो त्यसलाई। र त्यसलाई पिएमटी अथवा प्रोक्सी मेजरमेन्ट टेस्ट भनेर भनिन्छ। त्यो प्रोक्सी हो, यो अटोमेटिक जेनेरेट गर्छ र त्यही नम्बरका आधारमा क्विन्टाइल छुट्टिन्छ त्यहाँ। अनि कसले कुन पाउने नपाउने त्यहाँ त्यसरी नै निर्क्योल गर्छन्। विद्यार्थीहरूले पाउने भए त्यही नम्बरका आधारमा पाउने हो, नपाउने भए त्यही नम्बरका आधारमा पाउँदैनन्। त्यो चाहिँ त्यही 53वटा भरेको इन्फर्मेसनका आधारमा चाहिँ उनीहरूले अङ्क प्राप्त गर्छन्। र कक्षा 9मा यो 8मा भरिन्छ र ती विद्यार्थीहरूले कक्षा 9मा पढ्दाखेरि चाहिँ उनीहरूले छात्रवृत्ति पाउने, कक्षा 10मा छ भने 11मा पढ्दा छात्रवृत्ति पाउने, 11मा छ भने 12मा पढ्दा छात्रवृत्ति पाउने गर्छन्। र पिएमटी एक्सपर्टमा जानुपर्ने हुन्छ फर्म डाउनलोड गर्नका लागि चाहिँ। पिएमटी एक्सपर्टिङ अथवा एक्सपर्ट एक्सलमा जाँदाखेरि ग्रेड 8 र पिएमटी एक्सपर्टिङ भन्ने अप्सन आउँछ। त्यो मध्ये हामीले पिएमटी एक्सपर्टिङमा गयौँ भने यो पिएमटी फर्म डाउनलोड गर्न सकिन्छ। यहाँबाट चाहिँ साल इयर हाल्ने र पिएमटी क्लास पिएमटी हाल्ने, क्लास तिनटै क्लास हाल्नु पर्यो अब 8 9 8 10 र 11। अनि गो गरेपछि अनि यो डाउनलोड हुन्छ।
यो डाउनलोड भइसकेपछि चाहिँ यस्तो खालको इन्टरफेस आउँछ। यो चाहिँ पिएमटी को इन्टरफेस हो। अब यसमा चाहिँ तिनवटा कक्षाको मात्रै भनिन्छ, यो कक्षा 8, कक्षा 10 र कक्षा 11 यो भर्नुपर्ने हुन्छ यसको। अब यसपालि खुलिसकेको छैन पिएमटी। अब यो पिएमटी भर्नुभन्दा अगाडि विद्यार्थीहरूको नामहरू, स्पेलिङहरू अनि जन्ममितिहरू, बाबुआमाको नामहरू केही गल्तीहरू छ भने चाहिँ पहिले नै ट्र्याकिङमा सच्याएर मात्र पिएमटी भर्नुपर्ने हुन्छ। यदि पिएमटी भरेर विद्यार्थीले त्यो छात्रवृत्ति प्राप्त गर्यो भने पनि पछि ब्याङ्क खाता खोल्ने बेलामा उसका डकुमेन्टहरूसँग उसले पिएमटीमा पाएको नाम नामेसीहरू स्पेलिङहरू मिलेन भने उसले खाता खोल्न पाउँदैन। यस्तो विद्यार्थीलाई छात्रवृत्ति दिँदैन। त्यसकारण यो छात्रवृत्ति को लागि चाहिँ पिएमटी भर्दाखेरि चाहिँ यति ध्यान पुर्याउनुपर्छ कि उसको स्पेलिङहरू पनि मिस्टेक हुनु हुँदैन। पहिल्यै ट्र्याकिङमा सच्याउने अनि सच्याइसकेपछि अनि मात्रै पिएमटी सच्याएर अपलोड गर्ने, ट्र्याकिङलाई अपलोड गरिसकेपछि मात्रै अनि पिएमटी डाउनलोड गर्ने काम गर्नुपर्छ। विद्यार्थीहरूको जन्म दर्ताको आधारमा नाम नामेसीहरू राखेर चाहिँ काम गर्नुपर्ने हुन्छ यसमा। ल यहाँ ग्रेडमा जाने, यहाँ स्टुडेन्ट डिटेल हेर्ने, यसरी पिएमटीको स्टुडेन्टहरू डिटेलहरू आउँछ। Personal detail, family detail, family detail continue, family detail continue, household detail, household detail continue, address, यी लगायतका सबै 53वटा विवरण यहाँ भरिँदै जान्छ। यहाँ यसरी फर्म आउँछ, विद्यार्थीको लिस्ट आउँछ यहाँ। यो लिस्टमा अनि यदि विद्यालय स्कुलमा छैन भने not in school गर्न सकियो अथवा त्यसलाई प्रयोगै नगर्न पनि सकियो। कतिकोलाई हेरेर भर्ने त भन्दाखेरि सबै विद्यार्थी भरिएन भने यहाँ छानेर भर्न पनि सकिन्छ। यी सबै विवरण यहाँ ड्रपडाउन लिस्टमा आउँछ अनि त्यही भर्दै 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 जाने, कतिपय क्लिक बेसमा छ, कतिपय अङ्कै हाल्नुपर्ने हुन्छ। हो त्यसरी चाहिँ यसलाई भर्दै लैजानुपर्ने हुन्छ। यो चाहिँ पिएमटी को बारेमा। अब पिएमटी छात्रवृत्तिको नतिजा चाहिँ कहाँबाट हेर्ने त? पिएमटी भर्यौँ, पिएमटी भरेर विद्यार्थीले छात्रवृत्ति पनि प्राप्त गरे भन्ने सूचना आयो। त्यो डाटा चाहिँ कहाँबाट हेर्ने भन्दा यही ट्र्याकिङमै गएर यो पिएमटी पोभर्टी भन्ने छ रिपोर्ट अन्तर्गत। पिएमटी पोभर्टीमा गइसकेपछि यो खालको इन्टरफेस आउँछ। अनि हामीले भ्यू इलिजिबल स्टुडेन्ट अथवा उनले छात्रवृत्ति पाएका विद्यार्थीहरूको लिस्ट अनि एक्सपर्ट लिस्ट गऱ्यौँ भने यहाँ पाएका विद्यार्थीको लिस्ट भनिसक्दा यहाँ तल यसरी लिस्ट आउँछ। अब यसलाई एक्सपोर्टिङ गर्ने हो भने फिल्टर गरेर यसरी पेजमा निकालिदिन्छ। यो 8जना, यो 10-12 जना विद्यार्थीले यहाँ छात्रवृत्ति पाएका छन्। अनि यो चाहिँ फेरि के छ, यहाँनिर कन्ट्याक्ट नम्बर छ, क्वान्टाइल, यहाँनिर क्वान्टाइल भनेर राखेको छ। सेकेन्ड क्वान्टाइल र थर्ड क्वान्टाइलमा मात्रै उनीहरूले प्राप्त गरेका छन्। उनीहरूले पाएको स्कोर यहाँ छ, अङ्क प्रोक्सी टेस्टमा उनीहरूले यति अङ्क पाए, 1018, 1009, 1012, 1017, 1007, 1044, 1016, यसरी उनीहरूले अङ्क पाएका छन्। यसका आधारमा चाहिँ क्विन्टाइल छुट्याइएको छ। अब यसरी क्वान्टाइल छुट्याइरहँदा क्विन्टाइलको अर्थ चाहिँ के हो भन्ने कुरा हुन्छ है त। अब यो क्विन्टाइलमा कसरी व्यवस्थापन गरिएको छ भने यदि 8बाट विद्यार्थी पढिरहेको विद्यार्थीको पिएमटी पढ्यो, छात्रवृत्ति पायो भने जुनसुकै क्विन्टाइलकाले पनि कक्षा 9मा उसले छात्रवृत्ति पाउँछ। यदि कक्षा 10मा छ भने कक्षा 11मा उसले जाँदा छात्रवृत्ति पाउनु पर्ने हो। तर कक्षा 11मा उसले यदि फर्स्ट क्वान्टाइलमा निकाल्यो भने जुनसुकै विषय 11मा पढ्यो भने पनि उसले छात्रवृत्ति पाउँछ। तर सेकेन्ड र थर्ड क्वान्टाइलमा पिएमटीमा आएको नतिजा त्यस्तो छ भने ती विद्यार्थीहरूले कक्षा 11मा साइन्स विषय ल्यायो, लिए भने मात्रै पाउँछन्, नभए पाउँदैन। यो क्विन्टाइलले त्यसरी असर गर्छ, यो सबैलाई दिँदैन। यदि सेकेन्ड र थर्ड क्विन्टाइलवालामा कुनै विद्यार्थीले साइन्स पढ्छु, मैले साइन्समा एडमिसन गरेँ म भनेर उसले आयो भने उसले त्यो छात्रवृत्ति पाउँछ। झन्डै झन्डै 35-37 हजार छात्रवृत्ति पाउँछ उसले साइन्स पढ्नेले 11मा त। यसरी धेरै छात्रवृत्तिहरू चाहिँ त्यसरी वितरण गरेको छ। यो क्विन्टाइलको अर्थ त्यसरी लगाइएको छ है त्यहाँ। अब त्यस पछाडि ब्याङ्क खाता, जस्तै छात्रवृत्ति त पर्यो, छात्रवृत्ति परिसकेपछि अब उनीहरूले भरेको पहिले भरेका फर्महरूलाई सुरक्षित राखेर वडा कार्यालयबाट चाहिँ प्रमाणित गरेर राख्नु पर्यो। ती विवरणहरू चाहिँ सही सत्य हुनै विद्यार्थीले भरेका भनेर चाहिँ वडाले प्रमाणित गरेर राख्नु पर्यो वडाबाट। अनि पछि खाता खोल्ने बेलामा ती सबै डकुमेन्टहरू खाता खोल्नको लागि के के चाहिने भन्ने कुरा यहाँ अर्को वेबसाइटहरू छ, यहाँ अहिले आउँछ यहाँ वेबसाइट, त्यो वेबसाइटमा चाहिँ दिएको हुन्छ। त्यो वेबसाइटबाट हेरेर चाहिँ ती डकुमेन्टहरू लिएर विद्यार्थीहरूको नाममा चाहिँ खाता खोल्नुपर्ने हुन्छ, ब्याङ्क खाता। ब्याङ्क खाता खोलिसकेपछि चाहिँ त्यसको डिटेल फेरि यो पिएमटीको यहाँ आएर पिएमटी स्टुडेन्ट डिक्लारेसन भन्ने छ यहाँनिर रिपोर्ट अन्तर्गत चाहिँ पिएमटी पोभर्टीदेखि तल्लोपट्टि पिएमटी स्टुडेन्ट डिक्लारेसन भन्ने यहाँ क्लिक गरेर चाहिँ अब यो उसको फर्म भर्नुपर्छ। फेरि यहाँनिर यहाँ एड स्टुडेन्ट डिक्लारेसन भन्ने छ, यसमा गएर अनि स्कुल सेलेक्ट गर्नु पर्यो आफ्नो विद्यालय, स्टुडेन्ट त्यो विद्यालय सेलेक्ट गरेर त्यो विद्यालयका विद्यार्थीको नाम आउँछ, कुन विद्यालयले पाएको छ त्यसको नाम सिलेक्ट गर्ने, उसले 11मा कुन स्ट्रिम पढ्छ, 11को हो भने स्ट्रिम यहाँ हाल्ने, फर्स्ट नेम हाल्ने, लास्ट नेम हाल्ने, अनि कन्ट्याक्ट नम्बर हाल्ने, प्रोभिन्स नम्बर हाल्ने, डिस्ट्रिक्टहरू सेलेक्ट गर्ने, लोकल एरिया सेलेक्ट गर्ने। अनि यहाँ सोध्छ does student study on same school, yes or no. यदि त्यो विद्यार्थी कक्षा 11मा त्यही स्कुलमा पढ्दैछ भने यस, छैन भने नो। अनि ब्याङ्क डिटेल, यहाँ ब्याङ्क डिटेल दिनु पर्यो, कुन ब्याङ्कमा कुन ब्रान्चमा एकाउन्ट नम्बर कति हो। यो प्रत्येक विद्यार्थीको यसरी विवरण सबमिट गरिसकेपछि अनि त्यही ब्याङ्क खातामा चाहिँ विद्यार्थीको छात्रवृत्तिको रकम आउँछ। त्यो भयो पिएमटीको कुरा। अब कक्षा 8को टेम्प्लेट डाउनलोड गर्नको लागि पनि यही एक्सपर्ट एक्सलमा गएर ग्रेडेड टेम्प्लेट भन्ने डाउनलोड गर्नुपर्छ र त्यो टेम्प्लेट डाउनलोड गर्नुभन्दा अगाडि नै पालिकाबाट गएर चाहिँ यो सुरु छ भने पालिकाले नै यो के मिलाएको हुन्छ, यो पूर्णाङ्कहरू सबै मिलाएको हुन्छ। अनि स्कुलमा आफ्नो स्कुलको ट्र्याकिङबाट झार्दाखेरि त्यही पूर्णाङ्कहरू सहित यहाँनिर प्राप्त हुन्छ। यो ग्रेडेड टेम्प्लेट डाउनलोड गर्ने, डाउनलोड गरेर चाहिँ यहाँ राख्न सकिन्छ। र डाउनलोड गरिसकेपछि यो खालको अप्सनहरू आउँछ। यहाँनिर यो चलाउने तरिका राखिदिएको छ। यसलाई म्याक्रो इनेबल गर्ने, अनि त्यस पछाडि यहाँ डिटेल बटन लेखेको देखिँदैन भनेको छ। यो यहाँ डिटेल बटन लेखेको हुन्छ तर यहाँ देखिँदैन, यसैलाई हामीले डिटेल बटन माग्नुपर्ने हुन्छ। यहाँ बटनहरू छन् यहाँ। अब यो कक्षा 8को काम गर्दाखेरि पनि हामीले के गर्नुपर्छ भने कक्षा 7बाट कक्षा 8मा विद्यार्थीहरू पास भएर आइसकेपछि स्टुडेन्ट ट्र्याकिङमा अपडेट भएर नयाँ विद्यार्थीहरूको पनि इन्ट्री गरिसकेपछि अनि ती नाम नामेसीहरू हामीले रजिस्टरबाट उठाएका हुन्छन्, एडमिसन ढड्डाबाट उठाएका हुन्छन्। त्यति बेला विद्यार्थीको जन्मदर्ता यदि हेरिएको छैन र त्यही अनुसार छैन भने हामीले कक्षा 8को काम गर्दा त जन्मदर्ता अनिवार्य लिनुपर्छ। जन्मदर्तामा भएका नाम नामेसीहरू जस्ताको तस्तै हामीले उसको पछिसम्म फरक नपर्ने गरी रेकर्ड राखिदिनुपर्छ। 8 एउटा पहिलो खुड्किलो हो जुन आफ्ना व्यक्तिगत विवरणहरू सच्याउन सक्छौँ हामी, विद्यार्थीहरूको व्यक्तिगत विवरण सच्याउन सकिने एउटा पहिलो खुड्किलो हो। र यसमै हामीले क्लियर गरेर गयौँ भने पछाडिका विद्यार्थीहरूको इन्फर्मेसनहरू यही अनुसार जाने हुँदा यो महत्त्वपूर्ण मानिन्छ। र कक्षा 8 को रिजल्ट निकाल्ने बेलामा पनि हामीले के काम गर्नुपर्छ भने ट्र्याकिङमा गएर विद्यार्थीको जन्मदर्ता अथवा विद्यार्थीलाई फर्म भराइन्छ। अब फर्म खुल्ने बेला भएको अवस्था हो। अब पालिकाले कक्षा 8 को फर्म खुलाएर भराउँछ। त्यो भराइसकेपछि त्यहाँ त्योसँग विद्यार्थीहरूको जन्मदर्ता अनिवार्य आउँछ र त्यही जन्मदर्ताका आधारमा यसको स्टुडेन्ट ट्र्याकिङका विवरणहरू सच्याउनुपर्छ। सच्याइसकेपछि अनिजित हामीले कक्षा 8 को यो टेम्प्लेट डाउनलोड गऱ्यौँ भने हामीलाई कक्षा 8 को विवरणहरू फेरि दोहोरो सच्याउनु पर्दैन, ठिक विवरणहरू आउँछन् त्यहाँ। त्यसरी प्रयोग गर्नुपर्ने हुन्छ। हुन त यसमा पनि हामी सच्याउन सक्छौँ, थप्न सक्छौँ, तर त्यहाँ सच्याएर आयौँ भने त्यो ट्र्याकिङमा पनि सचिएको हुन्छ, सजिलो हुन्छ। त्यसो गर्दा यो क्लास 8 टेम्प्लेट हो। अब यसबाट यो बटनमा क्लिक गरिसकेपछि हेर्नुहोस् त, यहाँनिर प्र्याक्टिकल र थ्योरीको मार्क्स भर्ने ठाउँ छ। यसमा चाहिँ पालिका अनुसार अलग अलग भएको स्थिति हो। यहाँ प्र्याक्टिकल नम्बर विद्यार्थी विद्यालयलाई हाल्न दिने र थ्योरी नम्बर चाहिँ अब परीक्षा गराएर एउटा सेन्ट्रलाइज गरेर पेपर कटाएर अनि पालिकाले नै व्यवस्थापन गर्ने धेरै विद्यालयहरूमा छन्। कतिपय पालिकाहरूले चाहिँ परीक्षा लिने जिम्मा पनि विद्यालयलाई नै दिएको छ र परीक्षा सके पछाडि पेपर काटेर अनि यही सफ्टवेयरमा चाहिँ मार्क्सहरू इन्ट्री गरेर प्र्याक्टिकल र थ्योरीको मार्क्सहरू इन्ट्री गरेर अनि पठाउने अनि पालिकाले रिजल्ट गर्ने त्यो खालको पनि परिपाटी छ। त्यो चाहिँ पालिका अनुसार फरक फरक हुनसक्छ, पालिकाले नै त्यो अथोरिटी दिनुपर्छ। यहाँनिर हेर्नुहोस् त, यदि पालिकाले थ्योरीको अङ्क हाल्ने पनि अथोरिटी दियो भने यहाँ हामीले थ्योरी र प्र्याक्टिकलको दुवै अङ्क चढाउन सक्छौँ। यहाँ गएर प्र्याक्टिकलको अङ्क चढाउने र यहाँ गएर थ्योरीको अङ्क चढाउने काम गर्नुपर्ने हुन्छ। यदि त्यो विद्यालयमा अहिले रिसेन्ट विद्यार्थी छैन, कक्षा 8 को एक्जाम फर्म भरेन विद्यार्थीले भने ती विद्यार्थीहरू यदि ड्रप आउट भएका हुन्, त्यो विद्यालयमा छैनन् भने तपाईँले त्यसलाई चाहिँ not in स्कुलमा चेक लगाइदिन सक्नुहुन्छ, जसले गर्दा पछाडि विवरणहरू उसको अरू भरिराख्नु पर्दैन, त्यो गर्न सक्छौँ। अनि परीक्षा सञ्चालन गर्दाखेरि अब यसले त आफ्नो यो विद्यार्थीले पाएको स्टुडेन्ट आइडी अनुरूप अगाडि बढाउँछ, क्रियाकलाप सबै गतिविधिलाई यो आइडी अनुसार अगाडि बढ्छ। तर परीक्षा गराउने यो अल्फाबेटिकल अर्डर, अटोमेटिक अल्फाबेटिकल अर्डरमा आउँछ। ट्र्याकिङमा अल्फाबेटिकल अर्डर नभए पनि यो कक्षा 8 को टेम्प्लेट झार्दाखेरि चाहिँ विद्यार्थीहरूको विवरणहरू अल्फाबेटिकल अर्डरमा आउँछन्। त्यसकारण पनि हामीले ट्र्याकिङमै नाम नामिसहरू सच्याइदिनुपर्छ। के हुन्छ भने विद्यालयमा एउटा नाममा विद्यार्थी पढिरहेको हुन्छ अनि उसको जन्मदर्तामा अर्कै हुन्छ, यदि हामीले पहिले एडमिसन गर्दाखेरि जन्मदर्ता लिएको छैन भने, अनि अर्कै विद्यार्थी हुन्छ, अर्कै नाम हुन्छ विद्यार्थीको। त्यसकारण पनि यो कक्षा 8 मा सबै काम सच्याएर अगाडि बढ्नु राम्रो मानिन्छ। अनि कतिपय विद्यार्थीहरू चाहिँ के हुन्छ भने पहिले जन्मदर्ता ल्याएर विवरण भरेको हुन्छ, अनि अर्को पछि 8 को भर्ने बेलामा उसको जन्मदर्ता हरायो भने नयाँ बनाउँछ, नयाँ बनाउँदाखेरि चाहिँ हरायो अथवा बनाएकै छैन भनेर बनाउँछ, अनि उसले जन्ममिति र नामहरू फरक पारेर बनाइदिन सक्छ, झन् समस्या हुन्छ। त्यसकारण विद्यार्थीसँग अनिवार्य रूपमा जन्मदर्ता मागेर अनि कक्षा 8मा ट्र्याकिङको विवरणहरू सबै सच्याएर अनि मात्रै कक्षा 8 को काम गर्नुपर्ने हुन्छ। र यो कक्षा 8मा निकालिसकेपछि अब विद्यार्थीको अल्फाबेटिकल अर्डरमा आउँछ अनि यसको सिम्बल रजिस्ट्रेसन आइडी भने क्रममा आउँदैन। यो क्रममा नआएपछि हामीले 8 को व्यवस्थापन गर्न एकदमै गाह्रो हुन्छ। त्यसको लागि चाहिँ एउटा सोलुसन भनेको उनीहरूको सिम्बल नम्बर कायम गरिदिनुपर्छ। यहाँनिर सिम्बल नम्बर कायम गरिदिने ठाउँ छ, यिनीहरूको सिम्बल नम्बर कायम गर्ने। अब अहिले त कति साल पहिले अनि त्यहाँबाट जिल्लाको कोड, त्यस पछाडि पालिकाको कोड अनि स्कुलको कोड राखेर अनि चाहिँ 001 राखेर सिम्बल नम्बर कायम गर्ने चलन छ। त्यही अनुसार हामीले यहाँ सिम्बल नम्बर कायम गर्नुपर्ने हुन्छ विद्यार्थीहरूको। अनि त्यस पछाडि यदि प्र्याक्टिकलको अङ्क मात्रै विद्यालयलाई भर्ने अनुमति दिएको छ पालिकाबाट भने अनि हामीले यो प्र्याक्टिकलको अङ्कमा क्लिक गर्ने र यहाँनिर सबै विषयको फुल मार्क्समा कति उसले प्राप्त गरेको छ त्यति प्राप्त गरेको अङ्क यहाँ चढाएर हामीले सबमिट गर्नुपर्ने हुन्छ, सेभ गर्नुपर्ने हुन्छ। अनि त्यति गरिसकेपछि चाहिँ अनि हामीले अपलोड गरिदिनु पर्ने हुन्छ यो कक्षा 8 को टेम्प्लेट। अब यो अनि थ्योरी चाहिँ पालिकाले आफै गर्छु भन्यो भने चाहिँ थ्योरीको नम्बर फेरि पालिकाबाट यही टेम्प्लेट जुन प्र्याक्टिकल नम्बर चढाएको टेम्प्लेट डाउनलोड गरेर अनि पालिकाले थ्योरीबाट आएको मार्क्सहरू इन्ट्री गर्छ अनि त्यसलाई अपलोड गरेर अनि फेरि पालिकाबाट छिरेर अनि लेजर, ग्रेड लेजर अनि ग्रेड सिटहरू प्रिन्ट गरेर दिने काम गर्छ। यो तरिकाले चाहिँ कक्षा 8 को व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा हो। यहाँनिर प्र्याक्टिकल नम्बरहरू हाल्नुपर्ने, सेभ गर्नुपर्ने। अनि अब काम गरिसकेको एक्सेल फाइल, कक्षा 8 को विवरण अनि पिएमटीहरू अपलोड गर्ने कसरी त? अब त्यति गरिसकेपछि त अपलोड गर्नु पर्यो, काम गरिसकेपछि फाइल अपलोड गर्नु पर्यो। त्यसका लागि चाहिँ हामीले फेरि त्यही अघिकै वेबसाइटबाट छिरेर हामी ड्यासबोर्ड भन्ने छ पहिलो, ड्यासबोर्डमा क्लिक गरिसकेपछि चाहिँ यो खालको इन्टरफेस हामीले प्राप्त गर्छौँ। यहाँ गइसकेपछि अब हामीलाई यहाँनिर छान्न दिन्छ, हेर्नुहोस् त, यो स्कुल लेभल आइएमआइएस 2076 भनेको छ। यसमा क्लिक गरिसकेपछि अनि हामीले छान्ने अवसर प्राप्त गर्छौँ। यहाँ छान्नु पाउँछौँ हामीले। यहाँ चाहिँ अब तपाईँको अप्सन के दिन्छ भने आइएमआइएस अपडेट गरेको हो भने आइएमआइएस छान्नु पर्यो। अनि यदि क्लास 8 टेम्प्लेट अपडेट गरेको हो भने चाहिँ हामीले यसमा यहाँनिर ड्रप डाउन एरोमा गएर यहाँ क्लास 8 टेम्प्लेट भनेर छान्नु पर्यो अनि अपलोड गर्नु पर्यो। यदि पिएमटी भरेको छ भने चाहिँ यहीँ गएर यही ड्रप डाउन एरोमै गएर यहाँनिर अरू अप्सनहरू आउँछन्, यहाँ पिएमटीको अप्सन आयो भने पिएमटी क्लिक गरेर अनि यसलाई चुज फाइल, यहाँ चाहिँ चुज फाइल, यो चुज फाइल गरिसकेपछि अनि हामीले 20 पछि खुल्छ हाम्रो। अनि हाम्रो फाइल कहाँ छ अघि सेभ गरेर राखेको त्यसलाई ओपन गरेर अनि सबमिट गर्नुपर्ने हुन्छ। जबसम्म ट्रान्जेक्सन आइडी प्राप्त हुँदैन तबसम्म अपलोड भएको मानिँदैन। त्यसकारण ट्रान्जेक्सन आइडी आएपछि चाहिँ अपलोड भयो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। चुज फाइल गर्ने अनि अन्तिममा सबमिट गरिदिने। ल, यतिसम्म चाहिँ यो कक्षा 8 को सँग सम्बन्धित भयो। ल, अब हामी इमिस बेस सिस्टमको मा जाउँ। इमिस बेस सिस्टममा के के हुन्छ त भन्ने कुरा हेरौँ। अब ती कुराहरूलाई सम्भव भएसम्म हामी प्र्याक्टिकल्ली हेर्नेछौँ। अहिले हामी आज थ्योरिटिकल कुराहरू गर्दैछौँ, अहिले भ्यायौँ भने फेरि प्र्याक्टिकलमा पनि प्रवेश गर्छौँ। अब यो स्टुडेन्ट ट्र्याकिङको काम गर्दाखेरि हामीले अलिकति ल्यापटपको सेटिङ मिलाउनु पर्ने हुन्छ। यदि टाइम डेट टाइम सेट चाहिँ फर्मेटहरू चेन्ज भएको छ भने यसले रन टाइम एरर बढिदिने गर्छ। त्यसकारण यसको चाहिँ डेट फर्मेट चाहिँ MDYY हुनुपर्छ। हुन त जेनरली हाम्रो ल्यापटपहरूमा यही फर्मेट युज गरिरहेका हुन्छौँ, महिना, दिन र सालको क्रम हुनुपर्छ। यो क्रम बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले ठिकै सर्च बक्समा गएर डेट भनेर सर्च गऱ्यौँ भने पनि यो आउँछ, अथवा सेटिङबाट गएर अथवा पनि यो गर्न सकिन्छ। त्यसको डेट निकालेर डेटलाई चेन्ज गर्न सकिन्छ। यो मन्थ, डे अनि वाइवाई भनेको इयर, यो खालको फर्मेट हामीले चुज गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि अनि हाम्रो एक खालको रन टाइम एरर आउँदैन। र एक्सेल फाइल ओपन गर्नको लागि चाहिँ म्याक्रो इनेबल गर्नै पर्छ, यो चाहिँ गर्नै पर्ने हुन्छ। यसको लागि यहाँ इनेबल एडिटिङ भन्ने आउँछ, सुरुको त भइहाल्यो। अनि त्यति गरिसकेपछि चाहिँ म्याक्रो इनेबल कन्टेन्ट गर्नुपर्ने हुन्छ। इनेबल कन्टेन्ट गरिसकेपछि मात्र अनि हाम्रो एक्सेल खुल्छ, यसरी खुल्छ। यो हो हाम्रो एक्सेल बेस। यसमा 8वटा बटनहरू छन्।
Student section, teacher section, physical section, subject section, set year भन्छ, अनि रिपोर्ट, अनि स्टाफ, स्टाफ भनेको नन टिचिङ स्टाफ हो। MISC भनेको चाहिँ विद्यालयमा वर्षभरि गरिने क्रियाकलापहरूको विवरण यहाँ भरिन्छ। व्यवस्थापन समितिको गठनदेखि लिएर PTA को गठन, कति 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 सदस्यहरू हुनुहुन्छ, कुन कुन क्याटेगोरीबाट हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर भर्ने अप्सनहरू छ, त्यसमा भरेर जानुपर्ने हुन्छ। र यो चाहिँ तपाईँको 3.0 भर्सन हो। अब यसमा चाहिँ तपाईँहरूले यदि विद्यार्थीहरू धेर छन्, चलाउन एकदमै गाह्रो भएको छ, एउटा कक्षाको विद्यार्थी 25 जनाको अपडेट गरेपछि पनि तपाईँको फेरि अरू 25 जनाहरूको आउनु पर्नेमा ढिलो आउँछ, मिनेट 2-4 मिनटै लगाइन्छ, 5 मिनटै घुमेको घुमै गर्छ यदि भने चाहिँ, र विद्यार्थी सङ्ख्या पनि धेरै छ भने चाहिँ तपाईँहरूले यो 3 भर्सनको चलाउन एकदमै गाह्रो हुन्छ। त्यसैले त्यसलाई अपडेट गर्नुपर्ने हुन्छ। त्यो अपडेट गर्नको लागि चाहिँ हामी यहीँ बसेर सक्दैनौँ। त्यसको लागि यो सफ्टवेयरको डिजाइनर संवेदन कोइराला हुनुहुन्छ, उहाँसँग जोडिएर उहाँको मेलमा मेल गरिदिएर अथवा मेसेन्जरमा जोडिनु भएको छ भने उहाँलाई त्यो फाइल अपलोड गरिदिएर समस्या लेखिदिनु भयो भने उहाँले त्यो फाइललाई 4.0मा अपडेट गरेर पठाइदिनु हुनेछ अनि चलाउन सजिलो हुन्छ। त्यसको लागि चाहिँ हामीले एउटा तपाईँहरूले जो गर्नुहुन्छ IEMI सम्बन्धी कामहरू बढी तपाईँहरूलाई चाहिन्छ भने फेसबुकमा IEMI को एउटा ग्रुप छ, त्यो ग्रुपमा जोडिन सक्नुहुन्छ। त्यहाँबाट धेरै किसिमका समस्याहरू पनि देखिन्छ, समाधानका उपायहरू पनि आउँछन्। हामीले त्यसमा जोडिन सक्छौँ। र यो 4.0 भर्सन चाहिँ हामीले प्राप्त गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई ट्र्याकिङ चलाउन गाह्रो भइरहेको छ भने यो यसको क्यापेसिटी थोरै छ, त्यो 4.0मा अलिक बढी छ र अलिक सजिलो पनि, सजिलै खुल्न पनि सक्छ। अब यो इमिसमा जम्मा 8वटा बटन छन्। यही 8वटा बटनमध्ये यो पहिलोमा छ स्टुडेन्ट भन्ने। यो स्टुडेन्ट सेक्सनमा गइसकेपछि यहाँ 3वटा अप्सनहरू आउँछन्, एड, एडिट र अपडेट भन्ने अप्सन आउँछ। यी 3वटा अपडेट अप्सनहरू छन्। त्यो मध्ये एडमा गयौँ भने यो खालको बक्स आउँछ जहाँ नयाँ विद्यार्थीहरू जो भर्ना भएका छन् ती विद्यार्थीहरूको व्यक्तिगत विवरणहरू यहाँ हाल्नुपर्ने हुन्छ र यसको आइडी चाहिँ अटोमेटिक जेनेरेट हुन्छ, जुन विद्यार्थीहरूलाई यो इन्ट्री गरेको आधारमा उसले रजिस्ट्रेसन आइडी दिन्छ। यो नोमिनल सिस्टममा भएको हुँदा यसको आइडी यदि त्यो विद्यार्थी नर्सरीमा अध्ययन गर्न आयो भने उसले त्यो चाहिँ कक्षा 10 पढेर गएपछि मात्र उसले त्यहाँसम्म नै उसले आफ्नै त्यही आइडी चलाइरहन्छ र त्यो ऊ गए पनि त्यो आइडी त्यो नम्बर अर्को विद्यार्थीलाई दिन मिल्दैन, किनकि नोमिनल सिस्टममा छ। त्यसरी गर्नुपर्ने हुन्छ यो। सरहरू अहिले त जोडिनु भएको छ 80जना, 79जना। यता चतरा साइडमा चाहिँ लाइन छैन भन्ने कुरा यहाँ उत्तम सरले लेखिरहनु भएको छ।
नारायण सर,
हजुर हजुर,
यो उसलाई अलिक ठुलो बनाउन सकिँदैन होइन है?
केलाई सर?
यो तपाईँले उ गर्नुभएको बक्स अलिक सानो जस्तो देखिन्छ कि देखिँदै देखिँदैन?
ए यो त ठुलै देखिनु पर्ने सर।
यो बक्स छ नि अहिले देखियो, अति नै सानो देखिन्छ।
यो भयो, मेरो त फुल छ है सर।
हो।
तपाईँकोमा केही समस्या भयो होला सर?
यता चतरातिर त सर लाइन गएर तनाव भइरहेछ सर।
ए
यो हटस्पटमा, मोबाइलको हटस्पटबाट ल्यापटपमा जोडेर गरिरहेको छु।
ए ठिक छ सर, अब अलिअलि दुःख त गर्नै पर्यो नि अब।
दुःख दुःख गर्ने सर, हेर्ने।
ल हुन्छ सर, यो चाहिँ अब विद्यार्थीको ए हजुर सर, हजुर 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 सर,
सर, यो अघि तपाईँले कुन ग्रुपमा जोडिने भन्नुहुँदै थियो नि सर, त्यो च्याटमा हालिदिनु भएको छ?
हजुर हजुर, यो आइएमआइएसको ग्रुप छ कि सर, फेसबुकको ग्रुप?
हजुर सर।
यो ग्रुप छ आइएमआइएससँग सम्बन्धित। म तपाईँहरूलाई नै अहिले यहाँ भन्दा पनि नि सर,
च्याटमा हालिदिनु हजुर।
अहिले यो त्यो ग्रुप चाहिँ तपाईँले पाउनु भएको छैन भने म बरा क्षेत्रको ग्रुपमा नि सर
ए हजुर सर, हजुर।
यो अहिले यहाँ तालिम सकेपछि खोजेर त्यसको म लिङ्क हालिदिन्छु ल सर।
ए हुन्छ सर, हुन्छ हुन्छ हुन्छ।
अनि तपाईँहरू त्यसमा जोडिनु भयो भने चाहिँ तपाईँले ती समस्या नि, त्यो फेसबुकको मेसेन्जर ग्रुप होइन, त्यो फेसबुकको ग्रुप हो सर।
हजुर सर। हजुर सर।
त्यो ग्रुपमा आइएमआइएस भनेर सर्च गरेर ग्रुप सर्च भन्ने हुन्छ नि सर फेसबुकमा,
हजुर सर। हजुर सर।
त्यहाँ गएर आइएमआइएस भनेर सर्च गर्नुभयो भने त्यो ग्रुप आउँछ कि सर।
हजुर सर।
अनि त्यसमा तपाईँ जोइन हुन सक्नुहुन्छ सर।
आइई के भन्नुभयो सर?
आइएमआइएस इमिस,
I A image, image, हजुर हजुर।
इमिस गर्नुभयो भने तपाईँले त्यहाँ भेट्नुहुन्छ अनि जोडिन सक्नुहुन्छ होइन।
हजुर सर।
जोडिँदाखेरि चाहिँ तपाईँले के के समस्या छ तपाईँलाई त्यहाँनिर राखिदिनु भयो भने जान्ने साथीहरूले दिइहाल्नुहुन्छ उत्तर होइन सर।
हजुर सर, हजुर।
अनि अझ नजान्ने अझै कन्फ्युज भयो केही भयो भने संवेदन सरले आफै दिनुहुन्छ सर त्यहाँ।
ए हुन्छ सर, हुन्छ।
आइइएमआइएस त दुईटा छ त सर।
दुइटैमा जोइन हुनु न, आखिर हामीलाई समाधान खोज्नु त हो, धेर हुँदैन त।
सरलाई भर्खरै लिङ्क हालिदिनु भएको छ।
राजकुमार सरले लिङ्क लगाइदिइसक्नु भएको छ।
ल राजकुमार सरले पनि लिङ्क लगाइदिनु भयो होला, सर जोडिनु भएको थियो म। ल राजकुमार सरले लगाइदिनु भयो होला ग्रुप, इमिसको ग्रुप आयो ल। हो यसमा जोडिन सक्नुहुन्छ है, यो समस्याको समाधान हुने ग्रुप हो यो चाहिँ।
Facebook.com।
ल यो चाहिँ अब विद्यार्थीहरूको रजिस्ट्रेसन गर्ने ठाउँ हो। यदि नयाँ विद्यार्थीहरू आयो भने कुन सालमा आएका हुन् त्यही सालमा, यो साल चाहिँ फरक पार्नु भएन, नभए अपडेट गर्ने बेलामा अप्ठ्यारो हुन्छ। तपाईँले जस्तै अस्ति 2076मा विद्यार्थी नयाँ भर्ना आयो भने हामीले अपडेट गरेर 2076मा सेट इयर गरिसकेपछि अनि ती विद्यार्थीहरूको अपडेट गरेका हुन्छौँ। अब 77मा आइसकेपछि 77मा फेरि पुराना 76का विद्यार्थीहरूलाई अपडेट गरेर 77मा ल्याउँछौँ। अनि 77मा नयाँ आएका विद्यार्थीहरूलाई चाहिँ फेरि सेट इयर गरेर 77 बनाएपछि अनि मात्रै यो एड स्टुडेन्ट गरेर चाहिँ विद्यार्थीहरूको रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। यहाँ यी विवरणहरू भर्नुपर्छ। यसको रजिस्ट्रेसन आइडी अटोमेटिक जेनेरेट हुन्छ, एकपछि अर्को गर्दै बढ्दै जान्छ। र यसमा फर्स्ट नेम, लास्ट नेम, कुन इयर भन्ने कुरा त्यहाँ डिफल्टमा आइहाल्छ सेट इयर गरेपछि। अनि कुन क्लास, इसिडी हो भने इसिडीको टाइप कुन, 1 2 भन्छ। अनि भाइटल र स्टुडेन्ट आइडी भनेको चाहिँ अब अहिले यो प्रयोग गरिरहेको स्थिति छैन, किनभने अहिले त नयाँ जन्मदाता पुराना जन्मदाताहरू धेरै छन्। पुराना जन्मदाताहरूमा भाइटल र स्टुडेन्ट आइडी छैन। नयाँ अहिले कम्प्युटराइज गरिएको छ। कम्प्युटराइजमा चाहिँ अब कम्प्युटरको दर्ता नम्बर आउँछ, त्यो दर्ता नम्बर यहाँ हालियो भने चाहिँ यो इमिसबाट विद्यार्थीहरूको जन्मदाताको विवरणहरू पनि विभागले अटोमेटिक हेर्न सक्छ। यो भाइटल रजिस्ट्रेसन आइडीबाट उसको विवरणहरू चाहिँ हेर्न सक्ने भएकोले गर्दाखेरि यो राखिएको छ। तर अब अहिले पूर्ण रूपमा यो कार्यान्वयन गरिएको छैन। अहिले हामी पनि यो रजिस्ट्रेसन भाइटल रजिस्ट्रेसन आइडी भरिरहेका छैनौँ। त्यस पछाडि माथि डिसेबिलिटी के केमा चाहिँ ऊ अलि असक्षम छ त्यो विवरण यहाँ भर्नुपर्ने हुन्छ। यहाँ अप्सनहरू छन्, ती अप्सनहरूका आधारमा चेक लगाउने हो। अनि स्ट्रिम चाहिँ यतापट्टि यो 11 12 पढ्ने विद्यार्थीहरूको लागि हो स्ट्रिम। यहाँ आर्ट्स एजुकेसन कमर्ससँग सम्बन्धित यहाँ स्ट्रिमहरू छन्, साइन्स। अनि जेन्डर भर्नुपर्ने हुन्छ, मेल फिमेलमा चेक लगाउने हो। कास्ट छ यहाँ चार किसिमका कास्ट यहाँ राखिदिएको छ, दलित, जनजाति, ब्राह्मण, क्षेत्री र अदर भनेर चारवटा यहाँ राखिदिएको छ। त्यो क्याटेगोरीमा कुन क्याटेगोरीमा विद्यार्थीहरू पर्छन् त्यो क्याटेगोरीमा लगाउनु पर्ने हुन्छ। अनि यहाँनिर चाहिँ इसिडी पिपिसी भन्ने एक्सपिरियन्सबाट विद्यार्थी आयो कि आएन भनेर यहाँ चेक लगाउने कुरो छ। अब स्कुलिङ सोर्स भनेको चाहिँ पहिले पहिले विद्यालयहरूमा विभिन्न किसिमका अप्सनहरू थिए, यहाँ यो अप्सनहरू आउँछ, त्यो अप्सन हामी प्र्याक्टिकल्ली हेर्छौँ। ती स्रोतहरू छन्। अब ती स्रोतहरू चाहिँ अब अहिले त्यसरी प्रयोग गरिएको छैन। अनि फादर नेम, मदर नेम अनि डेट अफ बर्थ, यहाँ विद्यार्थीको डेट अफ बर्थ अनि मदर टङ यहाँ राखिएको छ, मातृभाषाको लिस्ट छ, त्यही लिस्ट छान्नुपर्ने हुन्छ। अनि स्कलरसिप दिने हो भने स्कलरसिप डिटेलहरू यहाँ लेखिएको छ, ब्याङ्क नेम, अब 11 12 को छात्रवृत्तिहरू, माथिल्लो कक्षा छात्रवृत्तिहरू यदि ब्याङ्कबाट दिइन्छ भने ब्याङ्कको चाहिँ विवरणहरू यहाँ राख्ने भन्ने कुरा छ। नर्मल्ली हामी यो माथिल्लो सेक्सन चाहिँ भरेर एड गर्ने गर्छौँ। एड गरेर चाहिँ फेरि अर्को फर्म खुल्छ, अर्को विद्यार्थीको त्यही एवं रीतिले भर्दै जानुपर्ने हुन्छ। यो चाहिँ एड गर्ने कुरा भयो। अब सब्जेक्टहरू मिलाउन सक्छौँ हामीले। अहिले स्टुडेन्ट क्षेत्रमा फेरि हामी फर्किन्छौँ, सब्जेक्टहरू मिलाउने काम पनि गर्न सक्छौँ। यो यसैबाट पनि हामीले रिजल्ट निकाल्न सक्छौँ, नसक्ने होइन, तर यसमा चाहिँ अब हामीले प्रयोग गर्दै आएको कन्टिन्यू एसेसमेन्ट सिस्टमलाई चाहिँ यसले लिएको छैन। अब यता हामीले क्यासबाट पनि रिजल्ट निकाल्नु पर्ने अनि यसले त्यो नलिएको हुनाले चाहिँ अब हाम्रो लागि यसैबाट सबै निर्भर रहेर हामीले रिजल्ट निकाल्न गाह्रो भएको अवस्था हो अहिले। अब यो डेभलप हुँदै जान्छ होला, पछि पछि हामी यसैबाट रिजल्ट पनि निकाल्न सक्छौँ। र अहिले पनि हामीले अब कक्षा 9 10 को यसबाट निकाल्न चाह्यौँ भने हाम्रो रिजल्ट निस्कन्छ, ग्रेड सिट पनि दिन सक्छौँ हामी यसबाट। अब यसमा पनि सब्जेक्ट मिलाउने कुरा, यहाँ कति क्लासको सब्जेक्ट मिलाउने हो, क्लासमा चेक लगाउने, अनि त्यस पछाडि चाहिँ यहाँनिर विषयमा क्लिक गरिसकेपछि एडिट गर्न मिल्छ सब्जेक्टहरू, पूर्णाङ्कहरू मिलाउने होइन, फुल मार्क्स पास मार्क्सहरू मिलाउने अथवा ग्रेडहरू मिलाउने। यहाँ ग्रेड राख्नु पऱ्यो सबै सब्जेक्टमा, यसरी ग्रेड इन्ट्री गरेर लोवर पोइन्ट र अप्पर पोइन्ट यहाँ राखिदिएर अनि अपडेट गऱ्यौँ भने चाहिँ यसको सबै सब्जेक्टहरू चाहिँ मिल्छ। एडिट गर्नु पऱ्यो सब्जेक्ट भने एडिट सब्जेक्टमा जाने, नयाँ सब्जेक्ट एड गर्नु पऱ्यो भने एड न्यू सब्जेक्टमा जाने र एड गर्न सकिन्छ। र अपडेट गर्न सकियो, त्यो सब्जेक्ट अपडेटको कुरा भयो। अब हामी विद्यार्थीहरूको अपडेट गर्न, जस्तै अब हाम्रो शैक्षिक वर्ष मानिलिउँ चैतमा सम्पन्न भयो र हाम्रो फाइनल एक्जाम चैतमा अब लगभग जेठमा त रुटिनै आइसक्यो, एसईको रुटिन जेठमा आइसकेको अवस्था छ भने हाम्रो लगभग वैशाख अन्तिमसम्ममा चाहिँ हामीले यो सेसनको रिजल्ट पक्कै पनि निकालिसक्छौँ भन्ने हो। एसईभन्दा अगाडि नै त्यो कामलाई सकेका हुन्छौँ। यदि शैक्षिक सत्र लम्बिएको अवस्थामा पनि त्यो काम गर्छौँ। अब यदि हाम्रो रिजल्ट आइसक्यो, मानिलिउँ 2077 सालको रिजल्ट हामीले 2078 सालमा निकाल्यौँ भने 78 सालमै नै नयाँ विद्यार्थीको एडमिसन गर्छौँ भने 77 सालको विद्यार्थीलाई हामी के गर्नुपर्ने हुन्छ, अपडेट गरेर 78मा लैजानुपर्ने हुन्छ। त्यसका लागि चाहिँ हामीले पहिलो काम अपडेट गर्नुपर्ने हुन्छ। यहाँनिर विवरण स्टुडेन्ट सेक्सनमा गइसकेपछि एड, एडिट र अपडेट तिनवटा अप्सन आउँछन्। त्यो मध्ये पहिलो काम गर्ने भनेको अपडेट हो। यहाँ अपडेटमा गइसकेपछि अब यहाँनिर हेर्नुहोस् त, यो तिनवटा अप्सन आउँछन्। यहाँ तिनवटा अपडेट गर्नुपर्ने हुन्छ, एउटा मार्क्स अनि स्कलरसिप अनि क्लास अपडेट गर्नुपर्ने हुन्छ। अब पहिलो नम्बर काम मार्क्स अपडेट गर्नुपर्ने हुँदा यो मार्क्समा चेक लगाउने अनि इयर छान्ने, कति सालको 2077 सालको छान्नु पर्यो अब गर्नु पर्यो भने। अनि यहाँनिर हेर्नुपर्छ, अलिकति मार्क्स भर्ने बेलामा हामीले ध्यान पुर्याउनुपर्छ। यदि हाम्रो धेरै टर्महरूको एक्जाम हुन्छ, चारवटा टर्मसम्मको अवस्था छ यहाँ, चारवटा टर्महरूको हामी अलग अलग टर्मको अलग अलग मार्क्स इन्ट्री गर्छौँ भने यहाँनिर फर्स्ट टर्मको मार्क्स, सेकेन्ड टर्मको मार्क्स, थर्ड टर्मको मार्क्स भनेर टर्म वाइज भर्नुपर्ने हुन्छ। र यहाँनिर मार्क्स अप्सनमा गइसकेपछि यहाँनिर थ्योरी र प्र्याक्टिकलको अप्सन आउँछ। थ्योरी, प्र्याक्टिकल अनि थ्योरी प्र्याक्टिकल दुईवटा अप्सन, तिनवटा अप्सनहरू हुन्छन्। एउटा थ्योरीको हुन्छ, एउटा प्र्याक्टिकल हुन्छ अनि एउटा चाहिँ कमन थ्योरी र प्र्याक्टिकल दुवै भन्ने चाहिँ अप्सन यहाँ प्राप्त गर्छौँ। र यदि टर्म वाइज गर्छौँ र थ्योरी प्र्याक्टिकल अलग अलग हाल्छौँ भने हामीले त्यही अनुसार टर्म वाइजमा क्लिक गर्दै थ्योरीमा अनि फेरि प्र्याक्टिकलमा गर्दै जानु पर्यो। होइन, यदि हामी फाइनल मात्रै चलाउँछौँ, अरू कुरा त हामीले आन्तरिक रूपमा रिजल्ट निकाल्ने गरेका छौँ भने यसमा चाहिँ यहाँनिर ड्रपडाउन एरोमा गएपछि थ्योरी प्र्याक्टिकल दुइटै भएको अप्सन चुज गर्ने अनि यहाँ चाहिँ थ्योरीमा चेक लगाएर अनि क्लास चुज गरेर चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। यसरी गरिसकेपछि हामीलाई यो खालको मार्क्स भर्ने इन्टरफेस हामीले यहाँ यसरी प्राप्त गर्छौँ। विद्यार्थीको नाम आउँछ अनि सब्जेक्टको लिस्ट आउँछ। त्यहाँनिर चाहिँ कति पूर्णाङ्क हो, फुल पूर्णाङ्क हामीले पहिल्यै सब्जेक्टमा गएर मिलाउनु पर्ने हुन्छ पूर्णाङ्कहरू। अनि त्यो यो आइसकेपछि चाहिँ अब हामीले यहाँ विद्यार्थीहरूको अब फुल मार्क्समा फाइनल रिजल्टको लागि चाहिँ यो अङ्क हाल्नुपर्ने हुन्छ। यहाँ सबै विषयको अङ्कहरू हामीले यहाँ हालिसकेपछि 25 जनाको एकचोटि जेनेरेट गर्छ र यहाँ अङ्क छोड्न पाउनुहुन्न, तपाईँले कुनै पनि बक्स खाली राख्न पाउनुहुन्न। यदि विद्यार्थी एब्सेन्ट छ, एब्सेन्ट भयो भने यहाँ 0 0 अङ्क हालेर गर्नुपर्ने हुन्छ। यसरी चाहिँ यो सबै भरिसकेर अनि अपडेट गर्नुपर्छ। अपडेट गरिसकेपछि अनि फेरि बाँकी रहेका अरू विद्यार्थी छन् भने अनि यहाँनिर अपडेट गर्दै फेरि 25 जनाको आउँछ, फेरि 25 जनाको आउँछ। त्यसरी क्लास वाइज त्यो गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि अनि अघिको पालो आउँछ फेरि स्कलरसिप अपडेट गर्ने। सबै क्लासहरूको मार्क्स भनेको 1देखि हुन्छ, 1देखि सानो क्लासमा अपडेट हुँदैन, मार्क्स अपडेट गरिराख्नु परेन, त्यसरी गर्नुपर्ने हुन्छ। र त्यस पछाडि स्कलरसिपमा हजुर सर, हजुर
नागराज सर, त्यो अब फर्स्ट टर्म सेकेन्ड टर्म भनेर बेग्ला बेग्लै नम्बर छ भनेदेखि त्यो अहिले भएको उसमा त नम्बर चढाउने कसरी अनि?
यहाँ जानु पऱ्यो नि सर, यहाँ मार्क्स अप्सनमा जाने, अनि त्यस पछाडि थ्योरी हो भने थ्योरीको यहाँ चेक लगाउने, यहाँ थ्योरीमा चेक लगाउने अनि टर्ममा चेक लगाएर जाने सर।
हजुर,
यहाँ टर्ममा चेक लगाउनु पर्यो।
त्यही त अनि टर्म लगाएर त अहिले उहाँ अहिलेको उसमा त मोस्टमा त एक मुष्ट जोड्ने छ, नम्बर राख्ने छ नि त।
त्यसरी होइन, अलग अलग गर्नु पऱ्यो नि त सर। एकचोटि फर्स्ट टर्मको हाल्नु पऱ्यो, अपडेट गर्नु पऱ्यो, अनि फेरि सेकेन्ड टर्मको राखेर फेरि अपडेट गर्नु पऱ्यो, त्यो चाहिँ झन्झट छ सर।
ए त्यही त।
अलग अलग गर्नु पऱ्यो त्यो चाहिँ।
ए बुझेँ।
एकचोटि फर्स्ट टर्ममा चेक लगाएर अपडेट गर्नु पऱ्यो होइन फर्स्ट टर्मको, अनि फेरि अब यो चेकलाई सेकेन्ड टर्ममा सारेर अनि फेरि अपडेट गर्नु पऱ्यो सेकेन्ड टर्मको,
हजुर। ए
त्यसरी गर्नुपर्ने हुन्छ।
हुन्छ सर।
हेलो,
हजुर हजुर सर,
हजुर।
नमस्ते सर।
नमस्ते नमस्ते।
सर, अघिको लिङ्क चाहिँ डाउनलोड भएन।
के को लिङ्क सर? त्यो ग्रुपको?
हजुर।
ग्रुपको त डाउनलोड हुने होइन नि त सर,
ए
त्यो चाहिँ डाउनलोड हुने होइन कि, त्यो चाहिँ फेसबुकको ग्रुप हो।
हजुर।
यदि तपाईँ अब यो ट्र्याकिङ गरिराख्नु भएको छ, तपाईँलाई समस्या छ भने चाहिँ त्यो ग्रुपमा जोइन हुने हो सर फेसबुकमा।
ए बुझिसकेँ हजुर।
ल ल, अब हामी स्कलरसिप अपडेटमा जान्छौँ। यो मार्क्स अपडेट गरिसकेपछि क्रम चाहिँ यही हो है सर, मार्क्स अपडेट पहिले अनि स्कलरसिप अपडेट नगरिकन क्लास अपडेट गर्न दिँदैन, अनि स्कलरसिप अपडेट गर्नुपर्ने हुन्छ। अब स्कलरसिपमा पनि अब हामीलाई त विद्यार्थीहरूलाई स्कलरसिप दिएका हुन्छौँ, त्यो स्कलरसिपको विवरण चाहिँ यहाँ भर्नुपर्ने हुन्छ। यहाँ इयर चुज गर्ने, क्लास चुज गर्ने अनि अपडेट गर्ने स्कलरसिपमा चेक लगाएर। र यति गरिसकेपछि यो खालको इन्टरफेस हामी पाउँछौँ। ल हेर्नुहोस् त, यहाँ क्लास 5 को विद्यार्थीहरूको लिस्ट आयो अनि उनीहरूले पाउने छात्रवृत्ति यहाँ छ। अब हामीले विद्यार्थीलाई अनिवार्य रूपमा दिइने छात्रवृत्तिहरू छन् होइन, तिनीहरूको विवरण चाहिँ नछुटाइकन भरिदिनु पर्यो क्या, उसले टेली गर्दाखेरि ठ्याक्कै देखिनु पर्यो, किनभने उसले छात्रवृत्तिको पैसा पठाउँछ अनि हामीले भरेको विवरण पठाएनौँ भने त छात्रवृत्ति त दिएन कि क्या हो भन्ने शङ्कास्पद त्यहाँ उत्पन्न हुन्छ। त्यसकारण यहाँ डाटा मजाले भरिदिएर पठाउनु पर्ने हुन्छ छात्रवृत्तिको। त्यसको लागि चाहिँ पहिलो काम, यहाँ धेरै अप्सनहरूमध्ये पहिलो सजिलो तरिका छ यो छात्रवृत्ति भर्ने। पहिलो चाहिँ के गरिदिनुहोस् भने यो नन भन्ने अगाडि चेक लगाइदिनु भयो भने यो सबै नन हुन्छ। भनेपछि अब कसैले पनि छात्रवृत्ति पाएका छैनन् भन्ने कन्डिसनमा पुग्यो। अब त्यस पछाडि 100% गर्ल जस्तै क्लास 5मा त सम्पूर्ण गर्ल्सहरूले छात्रवृत्ति पाउँछन् नि त 8सम्म त, होइन? अब ती क्लास 5का गर्ल्स विद्यार्थीहरूले सबैले पाएको बनाउनु पर्यो भने यहाँ 100% गर्लको अगाडि यहाँनिर चेक लगाइदिनु भयो भने जो जो गर्ल्स हो त्यो त्यो विद्यार्थीको चेक लाग्छ भने चाहिँ ननबाट यता सर्छ, होइन? जो जो गर्ल्स हो उनीहरूको। अब गर्ल्स र मेल फिमेल चाहिँ तपाईँले कोही एड गर्दाखेरि सही डाटा हाल्नु पर्यो है त। यदि नाम चाहिँ विद्यार्थी चाहिँ केटी हो, उसको चाहिँ त्यहाँ चेक चाहिँ मेलमा भएको छ भने उसले पाउँदैन छात्रवृत्ति फेरि त्यहाँ, त्यसरी हाल्नु पर्यो। अनि त्यस पछाडि अरू विद्यार्थीहरू जस्तै दलित विद्यार्थी छ भने अब 100% गर्ल्स छात्रवृत्ति पाइन, उसले दलितको पाउने भयो भने अब त्यस पछाडि तपाईँले यहाँ दलितमा गएर चेक लगाइदिनु भयो भने यहाँ जो जो दलित विद्यार्थी छन् ती दलित विद्यार्थीको यहाँनिर चेक लाग्छ। यदि तपाईँले अगाडि इन्ट्री गर्दाखेरि कास्ट सही छनौट गर्नुभएको छ भने यहाँ अटोमेटिक आउँछ दलितमा। अनि त्यस पछाडि थोरै विद्यार्थी रहन्छन् जुन छानेर दिने खालका, जस्तै सीमान्तकृत विद्यार्थी। सीमान्तकृत विद्यार्थी चाहिँ तपाईँले यहाँ जनजाति एन्ड मार्जिनाइज भन्ने छ, यहाँ गएर तपाईँले चेक लाउनु भयो भने अब तपाईँको बिग्रिन्छ। फेरि के हुन्छ भने यहाँ चाहिँ जनजाति र सीमान्तकृत विद्यार्थी छुट्याएको छैन। यदि तपाईँले सीमान्तकृत विद्यार्थी छन् भने पहिल्यै तपाईँले क्याटेगोरीमा जनजाति नै छान्नुपर्ने हुन्छ, अनि मात्रै यो अप्सन एक्टिभेट हुन्छ यहाँ, र यसमा चाहिँ तपाईँले छानेर दिनुपर्ने हुन्छ।
नारायण सर,
हजुर हजुर सर।
त्यो दलित गर्ल छ भने नि, सुन्नुभयो सर?
भन्दै भन्नु न सर।
त्यो गर्ल चाहिँ दलित छ भनेदेखि त्यसलाई 100% गर्लमा राख्ने कि दलितमै राख्ने?
दलितमा राख्ने सर,
दलितमा राख्ने।
त्यसलाई दलितमा राख्ने।
ए हुन्छ सर।
दलितमा राखे यो चाहिँ के छ भने दोहोरो छात्रवृत्ति दिँदैन सर यसले।
हो हो।
दोहोरो छात्रवृत्ति नदिएपछि उसको क्याटेगोरी भनेको दलितमा राख्ने सर।
अँ
त्यसकारण मैले क्रम कसरी सिकाएको भने सर, यो छान्न थाल्नुभयो भने विद्यार्थी हैरान हुन्छ यो छात्रवृत्ति छान्न, होइन सर? सबैभन्दा सजिलो भनेको पहिले नन गर्ने, नन गरेपछि सबै विद्यार्थी नन भयो, नपाएको कन्डिसनमा आयो।
अँ अँ
त्यस पछाडि मात्रै 100% गर्ल्स गर्ने, फेरि दलित नगर्ने सर, 100% गर्ल गर्ने।
आयो। अँ अँ
100% गर्ल गरिसकेपछि अब सबै गर्ल्सहरूको यहाँ आइहाल्छ, तानिहाल्छ ननबाट यता
आउँछ हो।
आइसकेपछि अनि दलित गरिदिने, दलित गरिदिएपछि यो सबैबाट दलित जति छानिएर यहाँ आइहाल्छन् भनेपछि फिल्टर भयो नि।
अँ अँ भयो भयो।
अब थोरै विद्यार्थी मात्रै रहन्छन् जुन सीमान्तकृत विद्यार्थी, शहीद परिवारका विद्यार्थी, द्वन्द्व पीडित विद्यार्थी, होइन सर?
हजुर।
अनि पश्चिमतिर कमलरीहरू छ, कमलरीहरूको विद्यार्थीहरू फिडर भन्छ सर, उनीहरूलाई छिटै छात्रवृत्ति दिन्छ। हो, यिनीहरूको चाहिँ छानेर गर्नुपर्ने हुन्छ, कुन कुन विद्यार्थी हुन् भनेर चिन्नुपर्ने हुन्छ, त्यसरी गर्नुपर्ने हुन्छ। र नभए चाहिँ यो सजिलो आइडिया चाहिँ यही हो सर, ठ्याक्कै नन गरिदिने, 100% गर्ने, दलित गरिदिएपछि अगाडि हामीले डाटा भर्दाखेरि सही भरेका छौँ भने फरकै पर्दैन यो।
अँ हो।
अनि यदि अब रकम अनिवार्य छैन भने चाहिँ तर पनि रकम आएको रकम हालिदिन सक्छौँ हामी। यहाँनिर दलितले पाउने, दलितमा पाएको छ भने दलितको रकम कति, गर्ल्सको रकम कति, यहाँनिर पाएका पाएकै ठाउँमा रकम हालिदिन सक्नुहुन्छ यहाँ एमाउन्ट। ल, अनि त्यसरी चाहिँ अपडेट गरिदिने। यो पनि 25 जनाको एकचोटि गर्छ, अनि फेरि 25 जना आउँछ, धेरै विद्यार्थी छन् भने यसरी यो चाहिँ छात्रवृत्ति पनि अपडेट गर्दै जाने। र यो अपडेट गरिसकेपछि अनि मात्रै हाम्रो पालो आउँछ क्लास अपडेटको। ल, इयर चुज गर्ने, अनि क्लासमा जाने, अनि क्लास चुज गर्ने। क्लास चुज गरेर अपडेट गरिदिइसकेपछि अनि फेरि हामीले यो खालको इन्टरफेस प्राप्त गर्छौँ। यसमा पनि त्यही 25 जनाको क्याटेगोरी छ, एकचोटिमा अपडेट हुने 25 जना। अब यहाँनिर चाहिँ के दिन्छ भनेदेखि अब विद्यार्थी जति क्लासमा भए पनि ऊ पास भयो भने, अब यसमा पनि सजिलो छ किनकि धेरै विद्यार्थी त पासै हुन्छन्, त्यसकारण के गरिदिने, यो पासको अगाडि चेक लगाइदिने। पासको अगाडि चेक लगाइदिए सबै विद्यार्थी पास भएको ठहरियो, सबै विद्यार्थी पास भयो। अब तपाईँले कुन कुन विद्यार्थी रिपिट गर्नेको हुन् त भनेर इन्डिभिजुअल त थोरै हुन्छ नि त हेर्ने, र थोरै विद्यार्थी मात्रै भएको कारणले गर्दाखेरि चाहिँ यसो हेरेर कुन विद्यार्थी फेल छ त्यो विद्यार्थी चाहिँ रिपिट गर्छ भने यो रिपिटमा हामीले चेक लगाइदिन्छौँ। रिपिटमा चेक लगाउने, यदि सानो कक्षामा र डबल प्रमोट गर्ने यस्तो आउटस्ट्यान्डिङ विद्यार्थी छ भने एउटा क्लास अपडेट गराइन्छ भने, अनि अपग्रेड गराउनको लागि चाहिँ यो डबल प्रमोटेड गयो भने, जस्तै 3 को विद्यार्थी डबल प्रमोटेड गर्न चाह्यो, गर्न सक्ने योग्य पुगेको विद्यार्थीलाई गरियो भने एकैचोटि डबल प्रमोटेड गर्ने बित्तिकै उसको कक्षा नै 4 नदेखाइकन एकैचोटि 5 मा देखाउँछ। डबल प्रमोटेडको कुरा यो हो। अब यो ड्रप आउट हो, फेल भएर विद्यार्थी आउन छोड्यो भने ड्रप आउट हुने हो। फेल एन्ड ड्रप आउट भनेर एफएडी भनेर आउँछ पछाडि हामीले ड्रप आउट गरेको ठाउँमा। अनि यदि पास भएको छ विद्यार्थी, पास भएर अर्को स्कुलमा गयो भने चाहिँ हामीले पास एन्ड ट्रान्सफर जाने कुरा भयो भने पास एन्ड ट्रान्सफर गरेर अनि सबै विद्यार्थीहरूको एटेन्डेन्स यहाँ हाल्ने, वार्षिक एटेन्डेन्स हालेर अनि अपडेट गरिदियो भने यो 25 जनाको अपडेट हुन्छ। त्यस पछाडि चाहिँ अब एडिटको पालो आयो। यदि विद्यार्थीहरूको विवरण बिग्रिएको छ, कक्षा ट्र्याकिङ चलाउ गर्दा गर्दै कक्षा चाहिँ मिस्टेक हालियो उसलाई अपडेट गर्ने क्रममा भने ती विवरणहरू सच्याउने काम चाहिँ हामीले यसबाट गर्छौँ। त्यसका लागि स्टुडेन्ट ट्र्याकिङमै गएर स्टुडेन्ट सेक्सनमा गएर एडिट भन्ने अप्सन छान्नुपर्ने हुन्छ। एडिटमा गइसकेपछि यहाँनिर पर्सनल डिटेल र क्लास डिटेल आउँछ, यो दुईवटा आउँछ। यदि विद्यार्थीहरूको पर्सनल डिटेल मिस्टेक छ, नाम स्पेलिङहरू जन्ममितिहरू मिस्टेक छ भने हामी पर्सनल डिटेलमा गएर एडिट गर्न सक्छौँ। पर्सनल डिटेलमा गइसकेपछि अनि क्लास चुज गर्नुपर्ने हुन्छ। क्लास चुजमा गरेर ओके गरिसकेपछि चाहिँ अनि हाम्रो यो खालको इन्टरफेस खुल्छ र यहाँ पछाडि सबै विद्यार्थीको यहाँ पछाडि चाहिँ के आउँछ, एडिट भनेर लेखिएको हुन्छ। त्यो बटनमा गएर क्लिक गरिसकेपछि विद्यार्थीको व्यक्तिगत विवरण खुल्छ। अब यसरी व्यक्तिगत विवरण खुल्छ पहिले भरेको, अनि यसमा गएर तपाईँले एडिट गर्न सक्नुहुन्छ। तर यहाँ क्लास एडिट गर्न चाहिँ सक्नुहुन्न, यसबाट बक्सबाट क्लास एडिट चाहिँ हुँदैन। क्लास एडिट गर्नको लागि छुट्टै ठाउँमा जानुपर्ने हुन्छ र यसरी व्यक्तिगत विवरण सच्याएर फेरि सेभ गर्न सक्नुहुन्छ। अब त्यस पछाडि चाहिँ एडिटमै पालो छ, क्लास एडिटको पालो आउँछ। क्लास एडिट गर्न सक्नुहुन्छ। ए फेरि क्लासमा गएर क्लास एडिट गर्ने, ओके गरिसकेपछि चाहिँ हामीले यो खालको इन्टरफेस प्राप्त गर्छौँ। र विद्यार्थीहरू यदि फेल हुनुपर्ने विद्यार्थी पास रहेछ भने उसलाई त फर्काउनु पर्यो। फर्काउनको लागि चाहिँ यसमा यहाँ गएर अनि उसलाई रिपिट भन्नेमा चेक लगाइदिएपछि ऊ फेरि फर्किन्छ। अब यहाँ के के छ, फेल पास, फेल भएको विद्यार्थी पास हो भने पास गराउनु पर्यो। यहाँ कक्षा एडिट गर्ने कुरा चाहिँ यहाँनिर आउँछ। अनि एडिट गरिदिएपछि क्लास एडिट पनि हुन्छ।
रिपिट कहाँ थियो सर?
रिपिट सर के हुन्छ सर, यो पहिलोमा पास छ, सेकेन्डमा रिपिट छ, थर्डमा डबल प्रमोसन छ, फोर्थमा ड्रप आउट छ, अनि फिफ्थमा पास एन्ड ट्रान्सफर छ सर।
रिपिट ए हजुर, ए भइगयो सर।
अनि एडिट गरेपछि त्यो यहाँबाट एडिट हुन्छ, कक्षा एडिट गर्न सकिन्छ सर। अनि त्यस पछाडि अब टिचर सेक्सन आउँछ है त।
हजुर।
टिचरको पनि डिटेल भर्नुपर्छ हामीले। वर्षको अन्त्यमा अब टिचरहरू विद्यालयमा थपघट हुनुभयो, सर्व बढुवाहरू भयो, अनि विद्यार्थीहरू चाहिँ टिचरहरू चाहिँ अब जाने बाहिर जानुभयो अर्को विद्यालयमा अथवा रिटायर हुनुभयो, नयाँ टिचरहरू थप हुनुभयो, उहाँहरूको विवरण चाहिँ यसमा अपडेट गर्नुपर्ने हुन्छ। र टिचर सरुवा जानुभयो अथवा रिटायर हुनुभयो भने उहाँको विवरण तपाईँको विद्यालयको आइएमएसबाट हटाउनु होला, डिलिट गर्नुहोला, नभए दोहोरो विवरण देखिन्छ, टिचर सङ्ख्या बढी देखिन्छ। किनभने उहाँ जुन स्कुलमा जानुहुन्छ त्यो स्कुलमा उहाँको इन्फर्मेसन भर्नुपर्ने हुन्छ, त्यसैले तपाईँको स्कुलबाट त्यो विवरण हटाउनु पर्ने हुन्छ, अनि मात्रै टिचर सङ्ख्या पनि सही देखिन्छ, नभए दोहोरो देखिने हुँदा त्यो हटाउनुपर्छ। वर्षको अन्त्यमा त्यसरी हटाएर अपडेट गर्नुपर्ने हुन्छ है त यो। अब यसको विवरण हजुर
सर त्यो हटाउने तरिका त भन्नु न।
हटाउन सर यहाँ आइहाल्छ, अहिले म यहाँ स्लाइडमा आइहाल्छ सर, हटाउन सजिलो छ।
ए हुन्छ सर, हुन्छ हुन्छ।
अब टिचर सेक्सनमा हामी गयौँ। स्टुडेन्टमा टिचर सेक्सनमा गइसकेपछि चाहिँ यहाँ नयाँ टिचर आउनु भने तपाईँले एड गर्नुपर्ने हुन्छ। यहाँ एडमा गएर चाहिँ यो विवरणहरू यहाँनिर विवरणहरू छन्, यी विवरणहरू भर्ने एकदम सही तरिकाले यसको सही इन्फर्मेसनहरू यहाँ अपडेट गरिदिने र नेक्स्ट गरिसकेपछि अनि त्यहाँनिर टिचिङ हिस्ट्री आउँछ। उहाँले कहिलेदेखि चाहिँ प्रवेश पाउनुभयो, सेवा प्रवेश गर्नुभयो, डिसिजन मेड कहिले गरेको थियो, नियुक्ति कहिले भयो, सुरुको नियुक्ति यदि अस्थायी छ भने पनि यहाँ हाल्नु पर्यो, सुरु नियुक्ति हो यो। अनि कुन लेभलमा पोजिसन के थियो, डिस्ट्रिक्ट कहाँनिर हो, यो हाल्ने। अनि यदि अस्थायी टिचर हुनुहुन्थ्यो भने पहिले अस्थायीको विवरण हाल्नुपर्छ, अनि फेरि सेभ एन्ड न्यू गर्ने, सेभ एन्ड न्यू गरेपछि अनि फेरि अब स्थायी पछाडि स्थायी हुनुभयो भने अनि स्थायीको डेट हाल्ने यहाँ, अथवा उहाँ पहिले प्राविमा हुनुहुन्थ्यो पछि माविमा नाम निकाल्नु हो भने अब मावि हुनुभयो, पहिले प्राविको हाल्ने अनि त्यसपछि सेभ एन्ड न्यू गरेर माविको विवरण हाल्ने, त्यसरी गर्ने टिचिङ हिस्ट्री। अनि यदि पहिले थर्ड क्लास हुनुहुन्थ्यो अनि पछि उहाँको बढुवा भयो भने फेरि सेभ एन्ड न्यू गरेर बढुवाको हाल्ने यहाँ ऱ्याङ्क, यहाँ ऱ्याङ्क छ, ऱ्याङ्क चुज गर्न पाइयो। पहिले थर्ड क्लास हुनुहुन्थ्यो भने ऱ्याङ्क पछाडि सेकेन्ड क्लास, तपाईँले सेकेन्ड क्लासको नियुक्ति लिनुभएको कहिले हो, सेकेन्ड क्लास हुनुभएको डिसिजन मेड कहिले हो, त्यो मिति हालेर चाहिँ अनि तपाईँले यहाँनिर टिचिङ हिस्ट्रीलाई फुलफिल गर्नुपर्ने हुन्छ। र सबै टिचिङ हिस्ट्री हालिसकेपछि अनि तपाईँले नेक्स्ट एन्ड फिनिस गर्ने, नेक्स्ट एन्ड फिनिस गरिसकेपछि चाहिँ अनि तपाईँ फेरि तपाईँको अर्को इन्फर्मेसनमा पुग्नुहुन्छ। ल त्यसरी गर्नुपर्ने हुन्छ डिटेल। त्यसै गरी टिचिङ हिस्ट्री, एजुकेसन हिस्ट्री गर्दै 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 सम्पूर्ण डिटेलहरू भर्दै लैजानुपर्ने हुन्छ। अब यसरी यो पर्सनल डिटेलमा हेर्नुहोस् त सर, यो अघि ओभरभ्यू थियो, पर्सनल डिटेलमा गइसकेपछि यहाँ हेर्नुहोस् है, एडिट गर्ने र डिलिट गर्ने ठाउँ छ सर।
हजुर हजुर
यदि मिस्टेक छ विवरण भने एडिट गरेर सच्याउन सकियो।
हजुर।
यदि सर रिटायर हुनुभयो अथवा चाहिँ अर्को स्कुलमा जानुभयो भने चाहिँ यहाँ गएर डिलिट गरिदिनु सर।
ए
यहाँ डिलिट गरेपछि उहाँको इन्फर्मेसन हट्छ आइएमएसमा गएर, नभए त दोहोरो देखिन्छ आइएन भने त अर्को स्कुलमा गएर भर्नै पर्यो, नभरेपछि त्यो स्कुल विद्यार्थी टिचर देखिनुहुन्न, उहाँ देखेपछि यहाँनिर चाहिँ उहाँ पहिलेकै स्कुलमा पनि टिचरकै रूपमा रहेको देखिन्छ ट्र्याकिङमा, त्यस कारण दोहोरो देखिने हुँदाखेरि यो हटाएर गर्नुपर्ने हुन्छ। ल अब टिचरको डिटेल सबै भरिसकेपछि अनि फिजिकलको पार्ट आउँछ। तपाईँले त्यो एक वर्षभरिमा तपाईँका फिजिकल गतिविधिहरू, विद्यालयका पूर्वाधारका गतिविधिहरू के कति विकास भए, के अवस्थामा छन् भन्ने कुराको डिटेल यहाँ प्रत्येक वर्ष भर्नुपर्ने हुन्छ। यहाँनिर यस्तो इन्फर्मेसन आउँछ। यो त अब त्रैमासिक, चौमासिक कुन तरिकाले चाहिँ तपाईँहरूको विद्यालयमा चलिरहेको छ यो कुरा भयो। अब यहाँनिर एक्सटर्नल मोनिटरिङका कुराहरू छन्, त्यो एक वर्षभरिमा अब अहिले आरपी त हुनुहुन्न, यो अपडेट पनि भएको छैन। शिक्षा अधिकारीहरू डिओबाट अथवा चाहिँ जिल्ला समन्वय इकाइहरूबाट, नगरपालिका शिक्षा शाखाबाट को को कति कतिजना चाहिँ कहिले कहिले अथवा कति सङ्ख्यामा वर्षमा कतिवटा सङ्ख्यामा चाहिँ अनुगमनहरू भयो, यहाँ अनुगमनको पाटो रह्यो। मेरी फर्स्ट एड सर्भिस छ कि छैन, प्राथमिक उपचार केन्द्र लैजाने दूरी कति छ, अनि फाइनेन्सियल अडिट कहिले भयो, सोसियल अडिट कहिले भयो, यो एसएमसीको मिटिङ कहिले बसेको छ, कतिचोटि बस्यो म वर्षमा, खानेपानीको स्रोत के छ, युनिनल टिचरहरूको शौचालय, गर्ल्स बोइजहरूको शौचालय, गर्ल्स स्टुडेन्टहरूको शौचालय, गर्ल्स पानी सहितको टोयलेट फेसिलिटिज कतिवटा छन्, कम्पाउन्ड कस्तो छ, कच्ची पक्की तार घेराको के छ, अनि जग्गा जमिन कति छ, रोपनी धुर पैसा आटामा आनामा दाम, आना पैसा दाममा छ कि बिघा कट्ठा धुरमा छ, यो विवरणहरू सम्पूर्ण विवरणहरू यहाँनिर हाल्नुपर्ने हुन्छ। लाइब्रेरी छ भने लाइब्रेरीमा कति लगभग बुकहरू छन्, प्लेग्राउन्ड एभाइलेबल छ कि छैन, इनफ छ कि छैन स्पेस, यो सम्पूर्ण विवरणहरू हाल्ने। एसएमसीको मिटिङ वर्षभरिमा कतिचोटि बस्यो यहाँनिर विवरण हाल्ने ठाउँहरू छ। अनि इलेक्ट्रिसिटीको स्टेटस छ कस्तो छ, इन्टरनेट छ कि छैन, टोटल कम्प्युटर कति छन्, टिचिङका लागि कतिवटा प्रयोग हुन्छ, एडमिनिस्ट्रेसनका लागि कतिवटा प्रयोग हुन्छ, यो सम्पूर्ण विवरणहरू यहाँ भर्दै जाने, नेक्स्ट गर्दै जाने। अनि त्यसरी त्यो फिजिकल डिटेलहरू भर्ने त्यहाँबाट। अनि वर्षभरिमा पूर्वाधारहरू के कस्ता बने, कुन कुन संस्थाले सघाएको बनाउनको लागि बजेटहरू कहाँबाट स्रोत पाइयो भन्ने कुरा पनि भर्ने ठाउँ छ त्यहाँ। त्यस पछाडि हामीले भर्नुपर्ने हुन्छ स्टाफमा चाहिँ नन टिचिङ स्टाफको विवरणहरू पनि यहाँ लगेर भरिदिनु पर्ने। अनि त्यसबाट एमआइएससी भन्छ, यो चाहिँ अब व्यवस्थापन समितिहरूको गठन प्रक्रियासँग सम्बन्धित कुराहरू छन्। यसमा हेर्नुहोस् त, पिटिएको गठन कहिले भयो, प्रोसेस कुन प्रोसेसमा भयो, सेलेक्टेड भयो कि इलेक्टेड भयो, टोटल मेम्बर कति हुनुहुन्छ, मेल कति हुनुहुन्छ, फिमेल कति हुनुहुन्छ, दलित कति हुनुहुन्छ, जनजाति कति हुनुहुन्छ, ब्राह्मण क्षेत्री कति हुनुहुन्छ, अदर कति हुनुहुन्छ, अब इसिडीका कोटा कतिवटा छन्, क्लासरुम इसिडीमा कतिवटा प्रयोग भएको छ, यी कुराहरू यहाँ भर्नुपर्ने हुन्छ। डिटेलमा भर्दै जाने, साइन्स लाइब्रेरी छ कि छैन, दिवा खाजाको व्यवस्था छ कि छैन। अनि यहाँनिर चाहिँ अब डिटेलहरू पाठ्यपुस्तकहरू, किनभने पाठ्यपुस्तकको पैसा हामीलाई प्रदान गरेको हुन्छ, हामीले विद्यार्थीहरूलाई वितरण गरेको पाठ्यपुस्तकको सेट सङ्ख्याहरू यहाँनिर उल्लेख गर्नुपर्ने हुन्छ। यसरी यहाँ भएका पाठ्यपुस्तकहरूको सङ्ख्या उल्लेख गर्ने, टेक्स्ट बुकहरू गर्ने, ओल्ड टेक्स्ट बुकहरू छन् भने ओल्ड टेक्स्ट बुकहरू कति सङ्ख्यामा छन्, इङ्ग्लिस टेक्स्ट बुकहरू कति सङ्ख्यामा छन्, त्यो टेक्स्ट बुक्स यहाँनिर सङ्ख्या हाल्ने हो। अनि यहाँ तल छ टिचिङ मेटेरियल मेथड के छ, grade teaching, multigrade teaching, subject teaching हो कि के हो, यो अप्सन छुट्याउनुपर्छ। मदर टङ पोलिसी प्र्याक्टिस कस्तो छ, अथवा मातृभाषामा पनि शिक्षण भइरहेको छ भने कुन भाषामा भइरहेको छ, यो इन्फर्मेसन यहाँ ड्रप डाउन एरो छ, कुन कुन कक्षामा, यहाँ माथि कक्षा छ, कुन कुन कक्षामा के के भइरहेको छ भन्ने कुराको यहाँ लिस्ट छ, त्यही लिस्टलाई छान्ने काम गर्नुपर्ने हुन्छ। मदर टङ प्र्याक्टिस, लोकल ल्याङ्ग्वेजमा के पढाइ भइरहेको छ, यो कुरा चाहिँ यहाँबाट इन्फर्मेसन दिनुपर्ने हुन्छ अनि सेभ गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि रिपोर्ट हेर्ने अप्सन आउँछ। अब रिपोर्ट हेर्नको लागि चाहिँ तपाईँले कस्तो खालको रिपोर्ट हेर्ने हो, यहाँ माथि गएर हेर्नुपर्ने हुन्छ। स्टुडेन्ट मार्कसिट हेर्ने हो कि स्टुडेन्ट डिटेल हेर्ने हो कि स्टुडेन्ट प्रोफाइल हेर्ने हो कि student report 1, student report, student marksheet, term wise होइन, इसिडीको विद्यार्थीहरू, यसरी चाहिँ यहाँनिर हेर्नुपर्ने हुन्छ। यो इसिडीको विद्यार्थी 3.0मा तपाईँले इसिडीको विद्यार्थी जेनेरेट गर्नु भने कुदेको कुदै गर्छ, रोकिँदैन है। यो 3.0मा त्यो समस्या छ, यो समस्या को अपडेट गर्नु होला। यो स्टुडेन्ट डिटेल इसिडी पिपिसी गरेर जानुभयो भने तपाईँको त्यो ल्यापटप कुद्याको कुदै गर्छ, रोकिँदैन। यो 3.0मा त्यस्तो समस्या छ। अब यसरी चाहिँ विद्यार्थीहरूको डिटेलहरू जेनेरेट गरेर हेर्न सकिन्छ। अनि त्यति सबै गरिसकेपछि अनि मात्र हामीले गर्नुपर्ने चाहिँ सेट इयर।
यति अपडेट गरिसकेपछि अनि सेट इयर गर्ने, सेट इयर गरेर करेन्ट इयरमा आइसकेपछि यस गर्ने यहाँ। अनि करेन्टमा आइसकेपछि चाहिँ अनि अब नयाँ विद्यार्थी भर्ना गर्नुपर्ने हुन्छ। जस्तै 77का विद्यार्थी चैतमा एक्जाम भयो, वैशाखसम्ममा एक्जाम भएर हामीले उनीहरूलाई रिजल्ट सुनाइसकेपछि अनि यो भर्नुपर्ने भयो। मार्क्सहरू भरेर यहाँ पनि सबै विवरणहरू भरिसकेपछि, अपडेट गरिसकेपछि अथवा 77 सालमा भएका साबिक विद्यालय कक्षाहरूबाट अपग्रेड भएर अर्को कक्षामा ल्याइसकेपछि अनि तपाईँले set year, current set year गर्नुपर्ने हुन्छ। करेन्ट सेट इयर गरेर अनि त्यस पछाडि मात्रै नयाँ विद्यार्थी भर्ना भएका छन् भने नयाँ विद्यार्थीको विवरण भर्नुपर्ने हुन्छ। यदि सेट इयर नगरिकन विवरण भरिदिनु भयो भने त्यो विवरण 76 को लाइनमा गएर बस्छ अनि 76मा भर्ना भएको देखिन्छ। त्यसरी चाहिँ सेट इयर गर्ने, यस गर्ने अनि इयर सेट हुन्छ। अनि त्यस पछाडि चाहिँ विद्यार्थी नयाँ विद्यार्थीको एड गर्नुपर्ने हुन्छ। लगभग स्लाइडमा भए जति र इमिसमा गर्न सकिने गर्नुपर्ने कुराहरू चाहिँ लगभग यति नै हो। यति नै विषयवस्तु चाहिँ मैले।
सर यसको फाइल पठाइदिनु भएको छ च्याटमा, मेरो त लाइन गएर भर्खरै आयो, भर्खर जोइन भएको छु।
सर अनि अपलोड गर्ने?
आउँछ सर, आउँछ।
ए
कि युट्युबमा खोज्नु सर?
अपलोड गर्ने हामी प्र्याक्टिकल्ली हेर्छौँ नि सर। अपलोड गर्ने तरिका त हामीले अघि स्लाइडमा थियो सर, ठिकै छ।
ए हुन्छ।
म अब प्र्याक्टिकल गरेकै छैन सर, यसमा हामी प्र्याक्टिकल्ली जान्छौँ।
त्यो अघि पठाएको लिङ्क त अलि छिटो भयो, त्यहाँलाई डाउनलोड भइसकेन कि क्या हो?
आज ए फाइल त म हालिदिइहाल्छु नि सर।
ए हुन्छ सर।
सर मलाई पनि चाहिरहेको छ, म भर्खर कनेक्ट भएँ, लाइन गएको थियो।
हुन्छ हुन्छ, आउँदैछ है यो इमिसको स्लाइड।
हस्।
हो नारायण सर।
हजुर सर, हजुर।
सर यो मार्क्स इन्ट्री गर्ने कुरा छ नि सर,
हजुर,
यो मार्क्स इन्ट्री गर्दाखेरि कुनै कुनै विद्यार्थी त पछि इक्जाम नदिएर मार्क्स त जिरो हाल्नै पर्ने हुन्छ होइन?
हाल्नै पर्छ नि सर।
अनि त्यसो गर्दा के हुन्छ भने नि सर, हाम्रो सिकाइ उपलब्धि चाहिँ कम देखिन्छ क्या।
हो त।
अनि त्यो समस्या छ। अब यो चाहिँ अलिकति अपडेटेड भए सजिलो हुन्थ्यो है।
अब यस्तो छ सर, त्यो चाहिँ तपाईँले मार्क्स हालिसकेपछि नि यदि त्यो विद्यार्थी ड्रप आउट भयो भने ड्रप आउट चाहिँ त्यहाँ सिकाइ जोडिँदैन है सर।
हजुर।
फेरि उता रिजल्टमा उता चाहिँ ड्रप आउट गर्नै पर्छ त्यो विद्यार्थीलाई।
त्यो ड्रप आउट त फेरि गर्नु। हजुर। उतापट्टि ड्रप आउट चाहिँ गर्नु पर्यो।
उता ड्रप आउट गर्नुपर्छ। त्यो मार्क्स इन्ट्री गरिसकेर हामीले क्लास अपडेट गर्छौँ नि सर।
होइन। हजुर हजुर।
हो, क्लास अपडेटमा चाहिँ अनि ड्रप आउट गरिदिनु पर्यो।
त्यसो गर्दाखेरि चाहिँ होला, नत्र भने त सिकाइ उपलब्धिमा समस्या हुन्छ नि है।
हुन्छ नि सर, अनि त्यो त
यो अलि अपडेटेड
अब कक्षा
अपडेट गरेर चाहिँ बन्दैन।
सर यस्तो छ सर, अब यो नेपाल सरकारले यो तरिकाले व्यवस्थापन गरेको छ सर। हुन त यसलाई सबै अपडेट गरेर रिजल्ट हामीले नेपाल सरकारले तोके बमोजिमको रिजल्ट फर्मेटमा दिने हो भने त हामीले यी दुनियाँ सफ्टवेयरहरू चलाउनै पर्दैन नि, हामीले यसैबाट गर्न सक्छौँ।
हो सर।
अनि त्यस पछाडि हेर्नुहोस् त अहिले कति झन्झट छ, यसबाट टोटल्ली रिजल्ट निक्लिँदैन। अनि हामी सब्जेक्ट लेजर तयार गर्छौँ, अरू सफ्टवेयर चलाउँछौँ, अनि अरू सफ्टवेयर यसको क्रम मिल्दैन, अनि क्रम नमिलेपछि हामीलाई कति झन्झट छ।
हजुर। अहिले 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 त्यस्तै।
अनि अन्तिममा अनि हामी अन्तिममा फाइनल रिजल्ट हामीले यहाँ हालेर पठाइदिन्छौँ, होइन सर?
अहिले त्यही त।
यो एकदम हजुर हजुर,
त्यही त अहिले कस्तो छ भने नि सर, यही समस्याले गर्दाखेरि दोहोरो दुःख पाएको छौँ क्या सर हामीहरूले चाहिँ नि कस्तो।
दोहोरो धोका त पाइरहेका छौँ सर, एकदम एकदम यो कुरा चाहिँ
अनि अनि तपाईँलाई अहिले हाम्रो विद्यालयमा टेक्निकल पनि छ नि त सर 9देखि।
हो हो,
अनि तर तपाईँलाई टेक्निकलको त्यो अप्सन छैन हेर्नु।
छैन छैन, टेक्निकलको त हालै भन्दैन, अनि
हाल भन्दैन। अनि अब नहाल्दाखेरि नम्बर अफ स्टुडेन्ट कम देखिन्छ।
कम देखिन्छ हो त।
अनि त्यो भएकोले चाहिँ अब कस्तो छ भने नि, अब नगर्दा पनि नहुने, गर्नै पर्छ होइन।
अनि यस्तो कुरामा चाहिँ अलिक विचार गरेदेखि तपाईँले भने जस्तै यो सफ्टवेयरहरूको आवश्यकै पर्दैन थियो नि त।
हो, पर्दैन थियो, किनभने अहिले त हामीले दोहोरो उता सफ्टवेयरबाट मार्क्स निकाल्छौँ अनि त्यो मार्क्स पनि यहाँ अपडेट गरेर पठाउँछौँ भने कति झन्झट छ।
त्यही भनेको सर।
नारायण सर,
अब यो कुरा चाहिँ सम्बन्धित निकायले ध्यान दियो हुन्थ्यो नि त।
हजुर हजुर
नारायण सर,
हजुर सर, हजुर।
अनि यो एमआइएसमा त्यो मार्क गरेर चाहिँ लेजर चाहिँ आउने व्यवस्था हुन सक्दैन है?
लेजर पनि निस्किन्छ सर।
Mark laser
आउँछ आउँछ सर।
कसरी सर, एकचोटि हेरौँ न।
हुन्छ सर, हामी प्र्याक्टिकल्ली अब हेर्छौँ है त।
त्यो लेजर र सिकाइ उपलब्धि त दुईवटा म अल्मलिरहेको छु कि सर।
मैले स्लाइडलाई बन्द गरेँ है। अब हामी आइएमआइएस कहाँबाट निकाल्ने निकालौँ अनि त्यस पछाडि हेरौँ है सर। ल, अब आइएमएस निकाल्नको लागि चाहिँ हामीले जानुपर्ने हुन्छ गुगल क्रोम अथवा तपाईँसँग भएको ब्राउजरहरू छनौट गर्नुपर्ने हुन्छ। कुनै ब्राउजर, जुनसुकै ब्राउजरबाट पनि निस्किन सक्छ। यो ब्राउजर खोलिसकेपछि तपाईँले यहाँ गुगलमा माथि सर्च बारमा गएर चाहिँ iemis.doe.gov.np यो हाम्रो वेबसाइट हो। यो वेबसाइटमा को लबाट इन्टर गरेर हामीले यहाँ लगइन गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, यो खुल्यो है। अब हाम्रो नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको यो वेबसाइट खुल्यो। अब यसको बारेमा थप इन्फर्मेसनमा तपाईँ कन्फ्युजन हुनुभयो भने यो भिडियो पहिले हेरेर अनि गर्न सक्नुहुन्छ है त। यहाँ भिडियोमा सबै डिटेल यहाँनिर दिएको छ। अब यहाँनिर हेर्नुहोस् त, 9 अङ्कको कोड छ। यो 9 अङ्कको कोड स्कुलको कोड हो। यो मेरो स्कुलको कोड हो, यहाँ हालेको छु। अनि यहाँनिर पासवर्ड छ अनि लगइन गर्ने हो। यहाँबाट स्टेक होल्डरले लगइन गर्छ, पालिकाले गर्छ, यहाँबाट विद्यालयले गर्ने हो। यहाँ लगइन गरिसकेपछि यो खालको अप्सन हामीले पायौँ। अब हामीले पहिलो त डाउनलोड गर्ने, अपलोड गर्ने त डेसबोर्डबाट हो होइन। हामीले यहाँ डेसबोर्डमा गयौँ भने चाहिँ हाम्रो यहाँ गएर अपलोड गर्ने ठाउँ यो ड्र्याग एन्ड ड्रप गर्दा पनि भयो, चुज फाइल गरेर तपाईँले सेभ गरेको फाइल तान्ने। अब आइएमआइएस हो कि आर्ट हो कि पिएमटी हो भन्ने अप्सन चाहिँ यहाँनिर दिन्छ। अब यो अहिले जुन पिएमटी र आर्टको अथोरिटी नपाएको हुनाले यहाँनिर स्कुल लेभल इमेजको कुरा आयो, इमेज मात्रै छ यहाँ। अनि चुज फाइल गरेर फाइल ल्याएर अनि सबमिट गरेपछि यो अपलोड हुन्छ। अब डाउनलोड गर्नको लागि चाहिँ हामी जेनरल रिपोर्ट कार्ड हेरौँ। यहाँ जेनरल रिपोर्ट कार्ड हेर्न सकिन्छ। यहाँ विद्यालयको जेनरल रिपोर्ट कार्ड खुल्छ। यो नेटमा पनि निर्भर गर्छ, अब नेट स्लो हुँदाखेरि टाइम लिन्छ। यो अब यो भित्र छिरेपछि चाहिँ यो चाहिँ अब अनलाइनमा काम गर्नु पर्यो। अब यसलाई डाउनलोड गरिसकेपछि चाहिँ तपाईँले अफलाइनमा काम गरेर अपलोड गर्ने बेलामा मात्र अनलाइनमा गर्दा हुन्छ। ल, अहिले यसलाई खुलेन, म खुल्दैछ। ल, यी जेनरल रिपोर्ट कार्ड यसरी रिपोर्ट कार्ड हुन्छ। तपाईँ प्रिन्ट गर्न सक्नुहुन्छ, यी पेजमा प्रिन्ट गरेर निकाल्न सक्नुहुन्छ जेनरल रिपोर्ट कार्डलाई। यहाँ विद्यार्थीहरूको चाहिँ डाटाहरू यसरी स्तम्भगत रूपमा दिन्छ। यहाँ विवरणमाथि दिएको छ होइन। यसरी यो निलो चाहिँ करेन्ट इयर हो, यो हरियो चाहिँ प्रिभियस इयर हो। यहाँ अब 11-12 को भर्खर विद्यार्थीहरू आउने क्रम रहेकोले गर्दा अपडेट गर्नुपर्नेछ अब यो चाँडै नै। यसको 10 सम्मको विद्यार्थीहरूको चाहिँ यसरी विवरणहरू यहाँ देखाउँछ।
करेन्ट डिटेल यसरी देखाउँछ।
नारायण सर,
हजुर हजुर।
यो विद्यालयको इमेज हालिसकेपछि सबैजनाले खोल्न सकिन्छ, चलाउन सकिन्छ सर?
पासवर्ड र स्कुलको आइडी हुन्छ म्याम। स्कुलको आइडी र पासवर्ड तपाईँले प्राप्त गर्नुभयो भने यो चलाउन सक्नुहुन्छ। यो चाहिँ विद्यालयलाई दिएको हुन्छ आइडी। ल, यो चाहिँ जेनरल रिपोर्ट कार्ड हुन्छ, यो प्रिन्ट गरेर हेर्न पनि सकिन्छ। यी विद्यालयको तथ्याङ्क गर्ल्स हेर्न यसरी मजाले दिएको छ नि, डाटा त राम्रो दिन्छ नि, हामीले सिधै प्राप्त गर्न सक्छौँ। यहाँ हेर्नुहोस् त, क्लास 0मा 44जना गर्ल्स, बोइज 69जना, 1मा 26जना गर्ल्स, 22जना बोइज, यसरी दिन्छ। यी गर्ल्स र बोइको सङ्ख्या यहाँ दिन्छ। अनि under age, over age, promoter, repeater, drop out, यी सबै यसरी दिएको हुन्छ।
पासपोर्ट चाहिँ आफ्नै स्कुलले बनाउनु पर्ने हो सर?
के चाहिँ म्याम? पासवर्ड?
हजुर।
पासवर्ड चाहिँ पालिकाले उपलब्ध गराउँछ म्याम विद्यालयलाई, अनि विद्यालयले आफै चेन्ज गरेर राख्न सक्छ।
ए हजुर।
तर त्यो चेन्ज गरेको
त्यसमा त हामीले सिक्न मिलेन नि सर, त्यो त अब त्यो गरिसकेको हुन्छ, त्यसमा सिक्नको लागि।
ए सिक्नको लागि त के त म्याम, डाउनलोड गर्ने अनि सिक्ने, सिकेर त्यसलाई अपलोड नगर्दा भइहाल्यो नि।
हजुर।
अपलोड गर्दा पो बिग्रिन्छ त। सिकेर त्यतिकै अपलोड नगरिकन छोड्नुभयो भने त त्यो डाटा पछाडि बिग्रिँदैन नि त। तपाईँले सिक्ने क्रममा बिगार्नु भएको छ भने पनि केही फरक पर्दैन, अर्को डाउनलोड गर्दा भइहाल्छ होइन म्याम? तर अपलोड गरिदिनु भयो भने चाहिँ बिग्रिन्छ है। यो चाहिँ फेरि कस्तो अप्ठ्यारो छ भने तपाईँले यदि चलाउने क्रममा डाटा बिग्रियो अनि त्यो फाइललाई अपलोड गरिदिनु भयो भने चाहिँ तपाईँले सुरुमा अपलोड गरेको डाटा रिफ्रेस हुन्छ, तपाईँको पछाडिको डाटा बस्छ। त्यसकारण अपलोड चाहिँ नगर्नु होला।
त्यसो गर्दाखेरि त्यहाँ काम गर्ने शिक्षकलाई गाह्रो हुन्छ नि त सर।
हो, त्यसकारण अपलोड चाहिँ नगर्नु होला, बरु डाउनलोड गरेर चलाउन सक्नुहुन्छ। तर अपलोड चाहिँ गरिदिनु भयो भने तपाईँले सिक्ने क्रममा भएका गल्ती पनि गल्ती नै अपलोड भएर जान्छ। त्यसकारण अपलोड चाहिँ नगर्नु होला है त, अहिले सिक्नु मात्रै होला।
सर नमस्कार।
नमस्कार सर, नमस्कार।
सर त्यो यो इम्सको सुरुवाती चरणमा जुन सेट गर्दाखेरि एकजना अब जस्तो एकजना चलाउने शिक्षकको नाम अनि हेड सरको नाम सेट गरे हुन्छ नि सर, होइन?
हजुर,
हो, त्यसको एडिट चाहिँ कहाँबाट गर्न मिल्छ सर?
यहाँ सर, यहाँ हेर्नु न, यहाँ हेर्नुहोस् त, प्रोफाइल छ नि सर तलै,
अब हजुर।
यहाँ हेर्नुहोस् त। अब
गर्दिनँ सर।
यहाँ प्रोफाइल भनेपछि यहाँ आउँछ सर। यहाँ हेर्नुहोस् त, विद्यालयको नाम छ, स्कुलको कोड छ, एड्रेस छ, फोन नम्बर छ, रिजन छ, इमेल छ, ब्याङ्क एकाउन्ट छ यहाँ, अनि एटिट्युड, लङ्गिट्युड, यहाँ स्टडी यो स्थापना दिन छ, एसी कोड, एचएससिबी कोड, यो चाहिँ अब कति कति कक्षा चल्दैछ, कति कति कक्षा चल्ने स्कुल हो, यसमा राइट लगाउने, यसरी सबमिट गर्ने हो सर। यो यहाँबाट आउँछ। अब उता अफलाइनको छुट्टै आउँछ प्रोफाइल।
नारायण सर,
हजुर हजुर,
त उहाँले भनेको कुरा चाहिँ एडिट गर्न मिलेको छैन सर।
भन्न खोजेको सर, अब बिचमा हेड सर चेन्ज हुनुभएको छ, अब कुन हाल्ने होइन?
त्यो चेन्ज हुँदैन सर।
कन्फ्युज।
त्यो चाहिँ पालिकाले चेन्ज गर्छ सर, पालिकाले चेन्ज गर्न मिल्छ।
त्यो हामी आफूले गर्न मिल्दैन त्यो।
मिल्दैन सर, त्यो चाहिँ पालिकाले चेन्ज गर्ने हो सर।
त्यही त अस्ति ट्राई गर्न खोजेँ कि अब हेड सर चेन्ज हुनुभएको छ, अब पुरानो हेड सरको नाम आउँछ त्यहाँ।
यसको कुरा के अरे भने नि सर, मैले बुझेको चाहिँ है, नारायण सरले बाँकी क्लियर गरिहाल्नुहुन्छ होइन।
ए
यसको कुरा चाहिँ सुरुमा जसले खोलो त्यसको नाम आउने अरे, पछि जसले काम गरे पनि समस्या हुँदैन भन्ने कुरा दिल्ली सरले नगरपालिका तालिममा भन्नुभएको छ।
त्यो त समस्या हुँदैन सर, हुँदैन हुँदैन सर, हुँदैन। त्यो चाहिँ के हो भने नि सर, त्यो पालिकाले जस्तै तपाईँको नयाँ इमिस खोल्दाखेरि चाहिँ एउटा जिमेल आइडी र त्यो चलाउने व्यक्तिको नाम हाले हुन्छ त्यो क्रिएट गर्ने बेलामा। तपाईँले यो भइसकेपछि त केही समस्या पर्दैन, त्यसले केही समस्या ल्याउँदैन। यदि एडिट गर्न चाहिँ पालिकाले सक्छ, त्यो पालिका थ्रु जाने हो नि त सर। किनभने यो इमिस त क्रिएट गरिदिने त पालिकाले क्रिएट गर्दैन। जस्तै तपाईँको विद्यालय, तपाईँको पालिकाभित्र कुनै एउटा विद्यालय थपियो, थपिन सक्छ नि त, नयाँ खोल्न सक्छ विद्यालय।
त्यो नयाँ खोल्नेको ट्र्याकिङ कसले दिन्छ भन्दाखेरि त पालिकाबाट छिरेर पालिकाले यो ट्र्याकिङ बनाइदिने हो, त्यहाँ एड गर्ने हो, त्यो ठाउँ बनाइदिनु पर्यो। त्यति बेला चाहिँ हो तपाईँले त्यहाँनिर आफ्नो नाम, चलाउने व्यक्तिको नाम, फोन नम्बर, जिमेल चाहिने भनेको त्यतिखेर हो। त्यो चाहिँ पालिकाबाट गएर एडिट गर्न सकिन्छ, त्यो चाहिँ यहाँबाट एडिट हुँदैन, तपाईँले आफूले एडिट गर्न सक्नुहुन्न। ल, यसमा चाहिँ तपाईँले आफ्नो विद्यालयको यो इमेल आइडी आफ्नो हाल्न सक्नुहुन्छ, त्यहाँ अर्को इमेल आइडी आएको हुनसक्छ, यो इमेल आइडी चेन्ज गर्न सक्नुहुन्छ, फोन नम्बर चेन्ज गर्न सक्नुहुन्छ सर, होइन? अहिलेको हेड सरको फोन नम्बर हाल्न सक्नुहुन्छ यहाँ। अनि यो ल्याङ्गिट्युड र लेटिट्युड पनि राखिदिनु अरे अहिले यो पनि इम्पोर्टेन्ट भएको छ भन्ने छ। यो चाहिँ तपाईँको विद्यालयको निस्केन भने तपाईँले मोबाइलमा कम्पास डाउनलोड गर्न सक्नुहुन्छ। एउटा कम्पास डाउनलोड गरेर जिपिएस अन गरेर छोडिदिनु भने तपाईँको विद्यालयको लोकेसन दिन्छ, त्यहाँ लङ्गिट्युड र लेटिट्युड दिन्छ। अनि त्यो यहाँनिर इन्ट्री गरिदिनु भयो भने त्यो विद्यालयको भौगोलिक लोकेसन कहाँ छ भनेर चाहिँ विभागले ट्र्याक गर्न सक्छ अरे यो। त्यसकारण यो पनि विवरण हालिदिनु अनिवार्य छ है यो भन्ने खालको कुरा आएको छ। यो विवरण पनि महत्त्वपूर्ण छ, यहाँ हालिदिनु पर्ने हुन्छ। यो भयो प्रोफाइलको कुरा। अब डाउनलोड गर्नको लागि चाहिँ हामी यहाँनिर भ्यू एक्सलमा जान्छौँ। अब म डाउनलोड गर्दैछु, हेर्नु होला हाम्रो ट्र्याकिङ यहाँ छ। यो भ्यू एक्सलमा गइसकेपछि यहाँनिर बाल निकुञ्ज माविको ट्र्याकिङ छ, यहाँनिर डाउनलोड गर्ने अप्सन छ, यसलाई क्लिक गरेपछि यो डाउनलोड हुन्छ। डाउनलोड हुँदैछ, ल डाउनलोड भइसक्यो। यो मैले यसलाई मिनिमाइज गरेँ, मिनिमाइज गरेर अनि दिस पिसीको डाउनलोडमा गएर हेरौँ। ल यहाँनिर अहिले यहाँ टुडेभित्र डाउनलोड भएको छ है। इमिस बाल निकुञ्ज जिप फाइल छ, यसलाई एक्सट्र्याक्ट गरेर हेरौँ। राइट क्लिक गर्ने, एक्सट्र्याक्ट फाइल गर्ने, एक्सट्र्याक्ट फाइल गरिसकेपछि यसलाई ओके गरौँ। ओके गरिसकेपछि यो कम्प्रेस त्यो फाइल यो बाहिर निस्क्यो। बाहिर निस्किसकेपछि यसलाई डबल क्लिक गरेर खोलौँ। यो हो इमिस, अहिले डाउनलोड भयो। अब यति गर्नको लागि तपाईँलाई नेट चाहियो। अब तपाईँले यो इमिसलाई अफलाइन प्रयोग गर्न सक्नुहुन्छ। अब यसलाई अनलाइन चाहिएन। अब यो खोल्नको लागि इमिस खोलौँ।
त्यो एक्सट्र्याक्टदेखि पछि केमा गयो सर?
त्यो एक्सट्र्याक्ट गरेर ओके गरेपछि नि सर,
हजुर,
तपाईँले यहाँनिर अघिको कम्प्लेक्स फाइल चाहिँ यो बाहिर फोल्डरमा निक्लिन्छ सर, यसरी यसरी फोल्डरमा निक्लिन्छ।
हजुर,
पहिलेको फाइल यहाँ छ होइन सर, यो चाहिँ यहाँ निस्क्यो।
हजुर,
यहाँ निस्किएपछि अनि यसलाई खोल्ने सर, यसलाई डबल क्लिक गरेपछि यो खुल्छ, भित्र आयो फाइल।
ए ए ए ए हुन्छ सर।
ल यति गरिसकेपछि तपाईँले यहाँनिर एउटा वार्निङ भन्छ है त, सेक्युरिटी वार्निङ गर्छ, macro have been in disable भन्छ, यसलाई इनेबल गर्नुपर्ने हुन्छ। यदि 7 चलाउँदै हुनुहुन्छ भने त यहाँनिर म्याक्रोको सानो यहाँनिर चाहिँ अप्सन भनेर दिन्छ, अप्सनमा क्लिक गरिसकेपछि अनि तल इनेबल कन्टेन्ट गर्ने, इनेबल कन्टेन्ट गरिसकेपछि ल खुल्यो। ए अब यसरी चाहिँ यो हाम्रो रूपमा देखिन्छ। अब सरले मार्क्स कहाँबाट हेर्ने सर लेजर भन्नुहुन्छ, यो यसरी रिपोर्टबाट लेजर निस्किँदैन, यसको यहाँनिर लेजर मार्कसिट मात्रै निक्लिन्छ, रिपोर्टहरू निस्किन्छ, तर लेजर भनेर लेजर छुट्टै दिँदैन। मार्क्स चाहिँ हेर्न चाहिँ सकिन्छ यहाँबाट, स्टुडेन्ट मार्क्समा गएर अनि यसरी मार्क्स चाहिँ हेर्न सकिन्छ, तर पनि नामसँग मार्क्स आउँदैन। यो चाहिँ तपाईँको कोड अनुसार मार्क्स आउँछ, यसरी अपडेट गरेको मार्क्स भेटिन्छ, तर लेजरको रूपमा ठुलो लेजर जस्तै चाहिँ यसमा आउँदैन है सर। यो अब यो
अनि यो त हामीले हेरेकै चिज हो कि सर?
ग्रेड 8मा जस्तो नि सर, ग्रेड 8को जस्तो लेजर चाहिँ हामीले पाउँदैनौँ सर यसमा।
म छोट हजुर, त्यही चाहिँ भने सर, छोट छोट
त्यही भएर अव्यवहारिक, अलिकति अव्यवहारिक छ, अपूर्ण छ। त्यसकारण पनि हामीले यसलाई चाहिँ फुल स्कुल म्यानेजमेन्ट सिस्टमको रूपमा प्रयोग गर्न सकिरहेका छैनौँ सर। यो कारणै यही हो।
हजुर, किनभने यो चिज त नम्बर इन्ट्री गर्ने बित्तिकै आइहाल्छ सर होइन?
हो,
तर यसलाई उता रिपोर्टमा लेजर देखियो भने चाहिँ सजिलो हुन्थ्यो भन्न मात्र खोजेको सर।
आउँदैन, सजिलो हुन्थ्यो सर। त्यो सबै आउने भए त यसै एउटा रिजल्ट निक्लिन्थ्यो, सजिलो हुन्थ्यो नि त। अब यो के उद्देश्यले आयो, फ्लास रुपियाँ तान्ने उद्देश्यले मात्रै आयो। अब होला सर, अब अपडेट हुँदै जाला, अपेक्षा गरौँ। यसैले पूर्णता पायो भने सजिलो हुने थियो, तर त्यसमा सबै हुनु पर्यो कि क्यास सिस्टमलाई पनि हाल्नु पर्यो कि क्यास सिस्टमै हटाउनु पर्यो, दुईटामा एउटा गर्नु पर्यो, नभए यसबाट रिजल्ट निकाल्न गाह्रो छ। ल, यसको इन्टरफेस यो हो। यो अब 77 सालमा यहाँ अपडेट आइसकेको अवस्था छ र यो चाहिँ मेरो चाहिँ 4.0 भर्सनको छ है, सरहरूको 3.0 छ कि 4.0 छ। मैले चाहिँ यो
यो सर यसको एभरेज स्कोर चाहिँ कहाँबाट हेर्ने होला सर?
के को सर एभरेज स्कोर?
एक विद्यार्थीको रिजल्ट नै कक्षागत एभरेज स्कोर हुन्छ नि, तल औसतहरू हेर्ने हुन्छ नि।
ए अब यसको सबै डिटेल चाहिँ यसमा दिँदैन है सर, उताबाट मार्क्सको त खासै यसले एभरेज स्कोर यहाँबाट दिँदैन। अब कि त हामीले
हजुर, होइन अघि दिन्छ भन्ने कुरा कता सुने जस्तो लाग्यो, मैले उल्टो सुने कि भनेर सोधेँ मात्रै हो सर। मैले चाहिँ भेटेको छैन यो चलाउँदाखेरि कि।
ए छैन सर, त्यो स्कुलको रिपोर्ट जेनरल रिपोर्टबाट जति देखियो नि सर त्यति मात्रै छ यसमा।
हजुर सर,
अब पालिकाबाट छिर्दाखेरि अलिक एकीकृत डाटाहरू त्यहाँ देखिन्छ, तर मार्क्सको बारेमा त्यस्तो खासै डिटेल दिएको छैन हौ सर, यो पूर्ण छैन क्या, यो मार्क्समा त्यति दिएको छैन यसले।
हजुर सर, होइन ठिक छ सर। होइन त्यहाँ कता कता अघि सर म्यामहरूले औसत अङ्क के भने जस्तो लाग्यो, कता कता औसत अङ्क पनि भन्थे, मैले चाहिँ आजसम्म भेटेको छुइनँ। म पनि अलिअलि चलाउँथेँ
छैन सर, छैन त्यस्तो।
औसतको असरले भनिदिन्छ।
अनि म चाहिँ कहाँ हराएको छु उल्लु भएँ कि भनेर मात्रै जानकारी लिन खोजेको सर।
ए ल, अब यसलाई अपडेट गर्ने चाहिँ यही भयो। अब यसलाई अपडेट गर्नु पर्यो भने चाहिँ अब हामी के गर्छौँ, स्टुडेन्टमा जान्छौँ। स्टुडेन्टमा गइसकेपछि पहिलो काम के गर्ने, अपडेट गर्ने। अपडेट गर्दा पहिलो मार्क्स अपडेट गर्ने, मार्क्स अपडेटमा जाने, अनि त्यस पछाडि इयर चुज गर्ने। मैले ल 77 इयर अहिले रनिङ इयर यही छ, यही चुज गरेँ। अनि क्लासमा चुज गर्ने, क्लासमा मैले यहाँ 5 क्लास चुज गरेँ। अनि मार्क्स अप्सनमा गरेँ। अब यो टर्म वाइज त म पनि रिजल्ट निकाल्दिनँ, छुट्टै अर्कै सफ्टवेयर छ रिजल्ट निकाल्ने, यहाँ फाइनल रिजल्ट मात्रै हाल्छु। त्यस कारणले यहाँनिर म थ्योरी र प्र्याक्टिकल भन्ने अप्सन छ। यहाँनिर term wise theory, term wise practical गरेर धेरै झन्झट छ, आखिर त्यसबाट रिजल्ट पनि निक्लिने होइन। त्यस कारण त्यो झन्झट गरिँदैन, अहिले हामी पनि गर्दैनौँ। यहाँनिर थ्योरी र प्र्याक्टिकलमा क्लिक लगाइदिने अनि थ्योरीमा चेक लगाइदिने। यति गर्दाखेरि हाम्रो मार्क्स अपडेट भइहाल्छ। यति गरेपछि यसरी सबै विषय पनि हालेको छैन। यहाँनिर मार्क्स हाल्ने ठाउँ आउँछ र मार्क्स हालेपछि अनि फुल मार्क्स कति छ त्यतिमा चाहिँ सबै मार्क्स हाल्ने। फेरि यहाँ खाली छोड्न दिँदैन, कि त जिरो हाल्नै पर्छ। अनि अपडेट गरिदिने। यहाँ अपडेट गरेपछि यहाँनिर हेर्नुहोस् त, ए भनिहाल्यो, please enter individual and current marks of all subject भन्यो, यसरी भन्छ। यहाँनिर अपडेट गर्ने, 25 जना एकचोटि गर्छ, फेरि 25 जनाको आउँछ, त्यसरी अपडेट गर्दै जानु पर्यो। अनि मार्क्स अपडेट गरिसकेपछि अब तपाईँको स्कलरसिप अपडेट गर्नुपर्ने हुन्छ। स्कलरसिप अपडेट नगरिकन अर्को अपडेट गर्न दिँदैन, क्लास अपडेट गर्न दिँदैन। त्यसकारण स्कलरसिप यसरी अपडेट गर्ने। अब स्कलरसिप अपडेट गर्दाखेरि यो इन्टरफेस यसरी खुल्छ। यहाँ खुलिसकेपछि अब तपाईँले पहिलो काम नन गर्नु पर्यो। नन गर्दा सबैमा नन भयो। अब त्यस पछाडि 100% गर्ल्स, किनकि गर्ल्सहरूले धेरै छात्रवृत्ति पाउने भएको हुनाले 100% गर्ल्स गर्ने। हेर्नुहोस् है, गर्ल्स जति यता सर्यो, बोइज जति ननमै रह्यो, बोइज जति रह्यो, गर्ल्स जति 100% गर्ल्समा सर्यो। अब दलित विद्यार्थी छन्, यहाँ दलितमा चेक लगाइदिने बित्तिकै यो दलित जति दलितहरू छन् यो गर्ल्स र ननबाट एकैचोटि यहाँ दलित विद्यार्थीको लिस्टमा आयो। अब अरू विद्यार्थीहरू यदि छन् भने तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। जस्तै यहाँ ल अहिले यहाँ 25 जनामा छैन। यदि सीमान्तकृत विद्यार्थीहरू छन् भने यो सीमान्तकृतको लाइनमा यहाँ चेक लगाउनु पर्ने हुन्छ। यसरी चाहिँ अब अरू शहीद परिवारको छ, डिसेबलको रूपमा उसले पाएको छ, वार भिक्टिममा परेको, द्वन्द्वमा परेको बालबालिका छ उसले पाउने हो भने यसरी यहाँनिर चाहिँ चेक लगाउँदै इन्डिभिजुअल चेक लगाउँदै जानुपर्छ। अनि यहाँनिर हामीले रकम हाल्न सक्छौँ। यस्तै दलितको रकम अहिले त अब सबै बराबर छ, 400 होइन। अनि यो 100% गर्लको रकम पनि 400, यसरी रकम हालेर गर्न सक्छौँ। ननलाई परेन। यसरी रकम हालेर यसलाई अपडेट गरिदियौँ भने यहाँ अपडेट सक्सेसफुल भन्छ। फेरि के आयो, बाँकी रहेका स्टुडेन्टको आयो। अब फेरि हामी त्यसै गरौँ, नन, 100% गर्ल, दलित, अब अरू केही कोहीले पायो भने मानिलिउँ यो शहीद परिवारले यहाँ पायो भने यहाँ चेक लगाइदिने, अनि यहाँ रकम हाल्ने, अनि अपडेट गर्ने। ल स्कलरसिप त्यो कक्षाको अपडेट भइसक्यो। अब मात्रै के गर्न दिन्छ यसले, क्लास अपडेट गर्न दिन्छ। अब स्टुडेन्टमा जाने, फेरि अपडेटमा जाने, अनि फेरि क्लासमा चेक लगाउने। अब चाहिँ साल यही भइहाल्यो, अपडेट गर्ने। अब यहाँनिर यो खालको इन्टरफेस यहाँ आउँछ। अनि यसमा चाहिँ अब के गर्ने त भन्दा पास भए विद्यार्थीहरू धेरै त पास हुन्छन्, पास हुने भने पासमा चेक लगाइदिने। पासमा चेक लगाएपछि सबै पास भए विद्यार्थी। अब रिपिट को को भयो त, जस्तै यो रोल नम्बर चाहिँ यो रोल नम्बर त यहाँ आउँदैन, यहाँ त अब न्युमेरिकल यो चाहिँ ऊ अनुसार दिएको हुन्छ, यसको आइडी अनुसार। अब जस्तै सलिना विक फेल भयो भने यसलाई सलिना विकलाई यहाँनिर रिपिट लगाइदिने होइन।
बाबा डेमो भन।
जस्तै अरुणा थाको चाहिँ डबल प्रमोटेड विद्यार्थी रहेछ भने यहाँ डबल प्रमोटेड गरिदिउँ। अब यो आशिका भण्डारी चाहिँ ड्रप आउट रहेछ भने यहाँ ड्रप आउटमा क्लिक गरौँ। अनि राज खड्का चाहिँ ल अब पास भएपछि अब ट्रान्सफर जाने निश्चित भयो भने अब यहाँ ट्रान्सफरमा लगाइदियो। अब यो चाहिँ इन्डिभिजुअल गऱ्यो। अनि एटेन्डेन्स चाहिँ यहाँ वार्षिक एटेन्डेन्स कति हो त्यो एटेन्डेन्स यहाँ हाल्नै पर्छ। यहाँ वर्षभरिको उसले भएको एटेन्डेन्स यहाँ हाल्नु पर्यो। वार्षिक एटेन्डेन्स नहालिकन अपडेट हुन दिँदैन। अनि मात्रै तपाईँले के गर्नु पर्यो, माथि अपडेटमा गएर क्लिक गर्नु पर्यो, अनि अपडेट हुन्छ। अनि फेरि 25 जनाको पहिले 25 जना सकिन्छ, अनि बाँकी रहेको फेरि आउँछ, फेरि त्यही तरिकाले यसलाई अपडेट गर्ने, अनि कक्षा चढ, अनि अटोमेटिक त्यो चाहिँ के हुन्छ, कक्षा माथिल्लो कक्षामा चढ्छ। 77 पछि 78मा 77को विद्यार्थी चढ्यो भने अब 78मा चाहिँ उसले कति क्लासमा पुग्यो त्यति नै क्लासमा उसको विवरणहरू देखाउँछ। ल राजकुमार सरले फाइल पनि दिन्छु भन्नुभएको छ है यो अभ्यास गर्नको लागि। स्कुल आइडी र पासवर्ड हालेर निकाल्न सकिन्छ। पासवर्ड थाहा छ भने, पासवर्ड थाहा छैन भने अभ्यासै गर्न चाहिँ सरले पनि त्यहाँ फाइल हालिदिन्छु भन्नुभएको छ।
तर त्यो फाइल अपलोड चाहिँ नगरिदिनु होला, फेरि कोड थाहा पाएर बिग्रिन्छ। ल, यति कुरा चाहिँ स्टुडेन्टको अपडेट गर्ने कुरा सेक्सनमा त्यति नै रह्यो। स्टुडेन्ट अपडेट गर्ने त्यति नै हो, सबै क्लासको गर्नु पर्यो। इसिडीमा को अपडेट गर्नको लागि चाहिँ हामीलाई मार्क्स अपडेट गरिराख्नु पर्दैन। इसिडीमा चाहिँ तपाईँको के हुन्छ भने यदि तपाईँले क्लास फरक फरक पारेर एलकेजी युकेजी पार्नुभएको छ, यदि तपाईँको विद्यालयमा छ भने त्यो विद्यार्थीहरूको पनि सबै इसिडीमै आउने हुँदाखेरि चाहिँ यहाँ चाहिँ इसिडी नै चुज गर्ने अनि अपडेट गर्दा यी सबै क्लासका विद्यार्थीहरू मिक्स भएरै यहाँनिर आएका हुन्छन्। यहाँनिर चाहिँ विद्यार्थीहरू आउँछन्। अनि यहाँ रिजल्ट चाहिँ यहाँ कुन क्लासमा गयो त, यदि यो विवेक बस्नेत चाहिँ युकेजीको रहेछ भने वानमा गयो भने वानमा लगाउनु पर्यो। पर्मिला पण्डिता दङ्गाल चाहिँ युकेजीमा थिए, युकेजीमै बस्यो भने अब फेल भएर युकेजीमै बस्यो भने युकेजीमै चेक लगायो भने त्यो युकेजीमै देखाउँछ उसलाई। हो, यसरी इन्डिभिजुअल चेक लगाउँदै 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 जानु पर्यो यसमा। अब यसमा चाहिँ यो युकेजी एलकेजी पछि इसिडीको रिपोर्टमा फेरि देखाउँदैन। यदि त्यस्तो भयो भने चाहिँ सबैभन्दा राम्रो चाहिँ त्यसरी प्रब्लम आयो, विद्यार्थी हरायो भने गुनासो भयो भने संवेदन सरले पनि के भन्नुभएको छ भन्ने यसमा चाहिँ यो सबै नर्सरी एलकेजी युकेजी सबै चाहिँ इसिडी नै हो। यसलाई सबै यो नर्सरीमा आएको विद्यार्थी युकेजी एलकेजी युकेजीमा पुगुन्जेल इसिडी रिपिट गर्नु, इसिडी रिपिट गरेर लैजानु। अनि जो जो विद्यार्थी वानमा जान्छ अनि वानलाई मात्रै ग्रेड वानमा चेक लगाएर अगाडि बढाउनु भन्ने खालको कुरा पनि गर्नुभएको छ। त्यसो गर्न पनि सकियो। यो ग्रेड वान यसरी मा कुन कुन विद्यार्थी ग्रेड वानमा गए उनीहरूलाई चेक लगाउँदै लगाउँदै गर्नु पर्यो। जुन जुन विद्यार्थी सम्बन्धित क्लासमा छन् ती क्लासमा चेक लगाउँदै लगाउँदै गर्न पनि सकिन्छ। यसरी अपडेट गरिदियो भने त्यो सम्बन्धित क्लासमा जान्छ। यति कुराहरू चाहिँ हामीले स्टुडेन्ट सेक्सन अन्तर्गत रहेको छ। र अब अपडेट गर्ने कुरा त्यो भयो भने एडिट गर्ने कुरा चाहिँ तपाईँले यो एडिटबाट जानुपर्छ। स्टुडेन्टबाट एडिटमा गइसकेपछि दुईवटा अप्सन आउँछ, एउटा पर्सनल डिटेल आउँछ, एउटा चाहिँ क्लास एडिट आउँछ। पर्सनल डिटेलमा जानुभयो भने चाहिँ अब उसको पर्सनल डिटेल क्लास बाहेकका अन्य डिटेलहरू चेन्ज गर्न सक्नुहुन्छ। टु क्लासको मैले यहाँ लिएँ एउटा विद्यार्थी। अब यसरी लामो लिस्ट आउँछ। अब क्लास एडिट गर्ने बेलामा चाहिँ तपाईँले स्टुडेन्ट ट्र्याकिङबाट सर्च गरेर अनि यो कोड लिइराख्नु भएको छ भने चाहिँ सजिलो हुन्छ है। रजिस्ट्रेसन आइडीबाट चाहिँ खोज्न सजिलो हुन्छ। यहाँ त विद्यार्थीको लिस्ट कहाँ हो कहाँ भनेर खोज्न गाह्रो हुन्छ ला धेरै विद्यार्थी हुँदा त। जस्तै यहाँनिर एडिट गरौँ अनि यहाँनिर क्षितिज भट्टराई यहाँ एडिट गर्न पाइयो। नाम नामेसीहरू केही छ भने एडिट गऱ्यो अनि सेभ गरेपछि त्यो एडिट हुन्छ। अब यसरी एडिट गर्नको लागि चाहिँ तपाईँले पहिले के गर्नुहोस् भने यो स्टुडेन्ट ट्र्याकिङमा जानुहोस्, जेनरलमा गएर स्टुडेन्ट ट्र्याकिङमा गएर यहाँ विद्यार्थीहरूको लिस्ट हामी यहाँ पाउँछौँ यसरी। अनि यहाँ तपाईँले सर्च गर्न सक्नुहुन्छ। यहाँ चाहिँ फाइन्ड उपयुक्त हुन्छ है। फाइन्ड यस्तै मैले विमल भन्ने यहाँ नाम देखाएँ, म कन्ट्रोल एफ गर्छु। कन्ट्रोल एफ गरेर विमल भनेर सर्च गरेँ भने फाइन्ड नेक्स्ट गर्दै जाँदा विमल, विमला राव यसरी सर्च चाहिँ गर्छ यहाँ विमला लिम्बू। अनि यसको आइडी यहाँनिर कति छ, 853 छ होइन। कति क्लासको हेर्न सक्छौँ हामी यसरी। यो क्लास 10 को रहेछ, यसरी हेर्न सक्छौँ, यो सर्च गर्न सक्छौँ। फाइन्डले यसलाई काम गर्छ, रिप्लेस त हुँदैन, यो सबै प्रोटेक्ट गरेको छ। फाइन्ड चाहिँ गर्न सक्छौँ। अनि यो नम्बर चाहिँ हामीले अनि एडिट गर्ने क्रममा क्लास 10 यो नम्बर खोज्यौँ भने सिधै हामीले भेट्न सजिलो हुन्छ र एडिट गर्ने कुरा चाहिँ त्यो भयो। अब पर्सनल डिटेल एडिट गर्ने भयो, क्लास एडिट गर्नु पऱ्यो भने चाहिँ फेरि क्लास डिटेलमा जाने अनि यहाँ सर्च गर्ने, कति क्लासको लागि एडिट गर्ने, वानको लागि एडिट गर्ने, यहाँ लिस्ट आउँछ। वानको कुन विद्यार्थीले एडिट गर्ने हो त्यो विद्यार्थीलाई एडिटमा गएपछि अनि फेरि यो अप्सन आयो। अब ऊ चाहिँ पास भएर गएछ अरे, रिपिट रहेछ भने यहाँ रिपिटमा गएर चिनो लगाइदियो भने ऊ रिपिट हुन्छ, पासमा लगायो भने पास भएर जान्छ फेल थियो भने। हो यसरी चाहिँ ड्रप आउट भने drop out, pass and transfer भने पास एन्ड ट्रान्सफर, यसरी उसको रिजल्ट डाटा पनि सचिन्छ। यसरी एडिट गर्न सकिन्छ। ल हुन्छ सर म्यामहरू, अब बाँकी रहेको कुराहरू हामी भोलि फेरि छलफल गर्नेछौँ। यो स्टुडेन्ट मार्क्स, टिचर डिटेल, टिचरको एड गर्ने कुराहरू, टिचरको हटाउने कुराहरू हामी हेर्नेछौँ। अनि कक्षा 8 र पिएमटीको बारेमा पनि छलफल गरेर अनि ट्र्याकिङलाई बिदा गर्नेछौँ। मैले यति कुरा निवेदन गरेँ।
सर, नारायण सर, यो अहिले हामी डाउनलोड गरेर अफलाइनमा हुने काम गर्दैछौँ होइन सर?
हजुर सर, हजुर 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 हजुर, अफलाइनमा हुने काम गर्दैछौँ। अब यसलाई अपलोड गर्नु पर्यो भने मात्रै अनलाइन चाहिन्छ सर।
अनि हो हो, अब अपलोड गर्न चाहिँ के गर्नुपर्छ? यो अफलाइनमा गरियो अनि अब अपलोड गर्ने।
अपलोड गर्नको लागि चाहिँ अब फेरि हामीले के गर्नु पर्यो, यसलाई सेभ गरियो होइन सर।
हजुर।
अब सेभ गरिसकेपछि सेभ गर्न चाहिँ एकछिन समय लिन्छ है सर।
हजुर।
सेभ भइसकेपछि अब हामी फेरि अहिलेकै वेबसाइटमा जानु पर्यो सर। यहाँ
ए अँ।
यही म यसलाई हटाउँछु, IEMISTOV.np मा जानु पर्यो।
उम्, उम्,
यहाँ गएछ, अघि नै लगइन भएकै थियो होइन सर, फेरि लगइन गरिएन।
हजुर हजुर।
अब यो ड्यासबोर्डमा जानु पर्यो सर। अब
ए ड्यासबोर्ड।
ड्यासबोर्डमा जानु पर्यो।
अँ
ड्यासबोर्डमा गएर अब यहीँ आयो, अनि चुज फाइल गर्नु पर्यो।
अँ
यो इमिस छ कि छैन हेर्नु पर्यो।
अँ
यहाँ इमिस हो भने पिएमटी हो भने पिएमटी होइन, यहाँ चुज गर्नु पर्यो।
अँ।
अब हाम्रो फाइल कहाँ छ त्यो हेर्नु पर्यो होइन।
उम्, उम्,
ए यो फाइललाई यहाँ मैले यहाँ ताने, ओपन गरेँ। ओपन गरेपछि यहाँ आउँछ है, यो इमिस आयो यहाँ।
हजुर।
अब तपाईँले यहाँ सबमिट गर्नुभयो भने है, यो बार यहाँ बढ्दै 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 जान्छ।
अँ। हजुर।
यहाँ भरिएपछि यहाँ यताबाट र यताबाट बार आउँछ। अनि बार आइसकेपछि अनि त्यहाँनिर ट्रान्जेक्सन आइडी दिन्छ तपाईँलाई, success upload successfully transaction ID भन्छ।
अँ।
यदि ट्रान्जेक्सन आइडी आयो भने चाहिँ तपाईँको फाइल अपलोड भयो भन्ने कुरा बुझ्नु होला। अनि त्यसले त्यहाँ लेख्छ अब एक घन्टा पछाडि चेक गर्नु होला भनेर भन्छ त्यहाँनिर।
ए। अँ।
कहिलेकाहीँ त अब धेरै जसो छिटै दिइहाल्छ, कहिलेकाहीँ अब नेटको कारण पनि हो, त्यसले गर्दाखेरि चाहिँ एक घन्टा पछाडि देखिन सक्छ सर।
ए हुन्छ सर।
ल यो अपडेट गर्ने तरिका यहाँबाट हो।
उम्,
ल हुन्छ सर, अब अरू अब सरहरूले अभ्यास गर्नुहुनेछ अनि भोलि छलफलको विषय यही रहेको छ। भोलि स्लाइड छैन, यही बाँकी रहेका विषयवस्तुहरूमा हामी छलफल हुनेछौँ। बाँकी केही समस्याहरू छन्, तपाईँहरूको ट्र्याकिङको समस्याहरू छ, केही छ, अप्ठ्यारो छ, भएन बिग्रियो भने हामीले गर्न सक्ने कुराहरू हामी सहयोग गर्छौँ, गर्न नसक्ने कुराहरू संवेदन सरलाई पठाइदिनु पर्ने हुन्छ। म तपाईँलाई मेल आइडी पनि भोलि उपलब्ध गराउँछु संवेदन सरको, त्यसरी हामीले प्रयोग गर्नुपर्ने हुन्छ।
हुन्छ।
हुन्छ राजकुमार सर,
हजुर सर।
अब आजको समय पनि भयो होला।
हजुर सर, 9:07 भइसक्यो। हस् सरलाई धन्यवाद।
अब हामी बिदा हुन्छौँ होला सर। अब हाम्रो फेरि यही आइडीमा मिटिङ बस्छ
ए हो सर, हो। केही समस्या छ सरहरूको छ भने एकछिन
छ भने एकछिन कुरौँ, ठिकै छ।
सायद गर्नुहुने सरहरूलाई।